सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। म सच्ची मैनालीको घरबास र प्रवासका समसामयिक विषयहरू समेटिने कार्यक्रम सच्चीको साथमा आज हामी घरबास र प्रवास मात्र नभएर सबैतिर काम लाग्ने एउटा विषय यहाँहरू समक्ष पस्किँदैछौँ। दर्शकवृन्द, आजको यो विषय राख्दै गर्दा एउटा भन्नै पर्ने कुरा भनेको जतिखेर भनौँ हाम्रो सामान्यतया डायरियाको औषधि निक्लिएको थिएन, त्यतिखेर एउटा जीवनजलले मात्रै पनि मान्छेको जीवन बचाउने काम गरेको अनुभव हामीसँग ताजै छ। त्यसैगरी अहिले चाहेर नचाहेर पनि हामीले यो भाइरस, कोरोना भाइरसको कुरा गर्नै पर्ने अवस्था छ विभिन्न सन्दर्भ र विभिन्न बहानामा। त्यसै बेला अहिले भाइरसको भ्याक्सिन पत्ता नलागिसकेको र यसले विश्व आक्रान्त बनाइरहेको यो परिस्थितिमा हामीले के गर्दा कसो गर्दा हामीलाई यो भाइरस नलाग्ला या हाम्रो इम्युन सिस्टम बढाउन सकेला भनेर निकै चर्चा परिचर्चा भएको सामाजिक सञ्जालहरूमा पनि देख्दै आएका छौँ। त्यसैले त्यसै विषयमा अलिकति एउटा विज्ञसँग केही जानकारी लिने हिसाबले हामीले आजको हाम्रो सच्चीको साथमा टोरोन्टो क्यानाडाबाट निम्ताएका छौँ नारायण घिमिरे। उहाँ औषधि विज्ञ र खाद्य वैज्ञानिक हुनुहुन्छ र आज हामी यही भाइरस जुन अहिलेको परिस्थिति छ यसै विषयमा रहेर उहाँसँग कुराकानी गर्नेछौँ र इम्युन सिस्टम बढाउने लगायतका कुराहरूमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। अहिले हेरिरहनुभएका दर्शकहरूले कृपया एकजनाले मलाई मेरो मेसेन्जरमा यो कार्यक्रमको लिङ्क पठाइदिनु हुन म अनुरोध गर्छु। मलाई अलिकति यो आफैले सेयर गर्न अलिकति समस्या आइरहेको हुँदा यो पठाइदिनु हुन मेसेन्जरमा म अनुरोध गर्छु है। सबैभन्दा पहिले त म टोरोन्टो क्यानाडाबाट औषधि विज्ञ तथा खाद्य वैज्ञानिक नारायण घिमिरेज्यूलाई स्वागत गर्न चाहन्छु। नारायण सर, स्वागत छ यहाँलाई सच्चीको साथमा।
हजुर, धन्यवाद अनि नमस्कार।
हजुर, धन्यवाद यतिखेर क्यानाडाबाट हामीसँग जोडिनु भएकोमा। अब सबैभन्दा पहिले त अहिले यतिखेर कोरोना जताततै कोरोनाको कुरा छ, कस्तो छ क्यानाडाको स्थिति, यहाँको दैनिकी कस्तो छ, के छ यहाँको हालखबर अलिकति बताइदिनुहोस् र त्यहाँको अलिकति नेपालीहरूको अवस्था पनि।
अहिलेसम्म क्यानाडाको हालत अमेरिकाको जस्तो नै हो, अलिकति बढी यहाँको प्रोभिन्सियल गभर्मेन्ट र अनि केन्द्रीय गभर्मेन्टले पनि सरकारले नै अलिकति स्थिति भयावह हुने प्रोजेक्सन गरेको छ। त्यही भएर बाहिर ननिक्लन र अत्यावश्यक कामको बाहेक बाहिर नजान र अनि अत्यावश्यक सेवामा जाने बाहेकहरू चाहिँ अफिसहरू पनि बन्द गरिरहेको छ र सोसियल आइसोलेसन अथवा सोसियल डिस्टेन्सिङहरूको चाहिँ फर्मुलालाई नै युज गरिरहेको छ।
हजुर
र अहिले अमेरिकामा जस्तै एकदमै धेरै मर्ने सङ्ख्या नभए पनि यहाँ पनि मर्नेहरूको सङ्ख्या सिग्निफिकेन्ट नै छ
हजुर
पपुलेसनको हिसाबमा। र अनि नेपाली कम्युनिटीमा चाहिँ एकाध बाहेक खासै धेरै चाहिँ अहिलेसम्म इन्फेक्सन भइसकेको हामीले सुनेका छैनौँ। तर चाहिँ एउटा के हुन्छ भने मैले नसुनेको अथवा हामीले नसुन्दैमा चाहिँ यो कुरो राइट हो भन्ने कुरो चाहिँ ग्यारेन्टी हुँदैन।
हजुर हजुर, भनेपछि यहाँ चाहिँ निरन्तर काममा गइ नै राख्नु भएको छ होइन, कामको प्रकृतिले गर्दा?
हाम्रो काम चाहिँ अत्यावश्यक सेवा अन्तर्गत पर्छ, किनभने हामी बेसिकली तिनवटा काम गर्छौँ। एउटा चाहिँ नि संसारको चाहिँ जति पनि अहिले इनोभेटिभ प्रडक्टहरू छ, खाद्य फुडहरू, त्यसमा पनि हिलिङ फुडहरू र सप्लिमेन्टहरू, त्यसको लागि हामी क्यानाडाको सबैभन्दा ठुलो रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर हो र त्यसको चाहिँ टेक्निकल चिफ साइन्टिस्टको हिसाबमा त्यसमा हामी काम गर्छौँ।
हजुर
दोस्रो, हामीले बनाएको चाहिँ इन्ग्रिडियन्टहरू चाहिँ मेडिकल र फार्मास्युटिकलहरूमा पनि जाने गर्छ, त्यसमा पनि हामी चाहिँ रिसर्चदेखि लिएर धेरै कुराहरूमा चाहिँ हामी इन्भल्भ हुन्छौँ। र अनि तेस्रो कुरो नेचुरल हेल्थ प्रडक्ट र सारा ड्रिङ्कहरूमा हाम्रो काम हुन्छ। यी सबै कुराहरू जस्तै अहिले लास्ट मिनटमा गएर हामीले सरकारको चाहिँ अनुरोधलाई चाहिँ स्वीकारेर अलिकति सेनिटाइजरहरूको लागि पनि थोरै प्रडक्सनहरू हामीले चाहिँ स्विच गरेका छौँ, त्यो चाहिँ खालि चाहिँ भोलिन्टरी। त्यसले गर्दा के हो भने यो अत्यावश्यक सेवाहरूको काम भएको हुनाले हामी चाहिँ अलिकति बढी लागेका छौँ। यो बेलामा हामी नलाग्यो भने कसले लाग्ने र भनेर।
हजुर हजुर। अब अहिले यतिखेर यो भाइरसको धेरै कुरा भइराखेको छ, कतिले यो ठ्याक्कै के हो त भन्ने बुझ्नुभएको अवस्था छ भने विभिन्न अब मिडियाहरू फलो गर्नेले धेरैले नबुझ्नु भएको पनि अवस्था छ। अलिकति बताइदिनुहोस् न, के हो त यो भाइरस भनेको चाहिँ खास? अब कहिले इबोला भन्छ, कहिले सार्स भन्छ, कहिले कोरोना भाइरस भनिराखेको हुन्छ, भाइरस भनेको चाहिँ वास्तवमा के हो?
वास्तवमा अब यो भाइरस चाहिँ अब इन्फ्लुएन्जा नै हो। वास्तवमा यो बारेमा चाहिँ हाम्रो मेडिकल फिल्डको चाहिँ नि हाम्रो साथीहरूले चाहिँ धेरै बताउँदा पनि हुन्छ। तर यो इन्फ्लुएन्जा नै इन्फ्लुएन्जा भए पनि यो चाहिँ अलिकति मोबाइल हेड भएको र अनि अलिकति चाहिँ फरक प्रकृतिको भेटिएको छ र यसको चरित्र के हुन्छ, यसको बिहेभ के हुन्छ र यसले मानवसँग चाहिँ एट्याक गर्दा कसरी बिहेभ गर्छ सबै कुरो थाहा नभएको हुनाले नै यसको अहिले चाहिँ अलिकति ट्रिटमेन्ट उपलब्ध गराउन नसकेको हो।
हजुर
अनि वास्तवमा भाइरस आफै सामान्य रुवाखोकीदेखि लिएर भाइरस कसैको पनि चाहिँ औषधिहरू डेभलप गर्नु त्यति कमर्सियल पनि छैन र त्यति सकिएको पनि छैन, किनभने भाइरस एकदमै चाँडै चाहिँ आफ्नो स्ट्रेन चेन्ज गर्छ। भाइरस भनेको मान्छे सजीव र यो पृथ्वीमा चाहिँ सजीव र निर्जीवको दुईटा चाहिँ घेरा छ, एउटा निर्जीव हुन्छ त्यसपछि सजीव हुन्छ। यो भाइरस सजीव र निर्जीव बिचको एउटा चाहिँ पार्टिकल हो, यसलाई प्राणी पनि भनिँदैन, भाइरस पार्टिकल भन्ने गरिन्छ। यसमा यो स्पेसल्ली अहिलेको यो कोभिड-19 को केसमा चाहिँ के देखिएको छ भने यो चाहिँ बाहिरबाट चाहिँ एउटा चाहिँ लिपिड के अरे यो यसमा चाहिँ एउटा जम्मा आरएनए एउटा मात्रै चाहिँ राइबोन्युक्लिक एसिड देखिन्छ, एउटा राइबोन्युक्लिक एउटा त नभनौँ राइबोन्युक्लिक एसिडहरू देखिन्छ। अनि त्यसमा चाहिँ प्रोटिनको चाहिँ सेलहरू देखिन्छ र त्यसलाई बाहिरबाट चाहिँ चिल्लो पदार्थ जस्तै चाहिँ लिपिड भन्छ। लिपिड भने हामी चाहिँ अलिकति मैले सकेसम्म चाहिँ नेपाली जिब्रोमा बोल्न ट्राई गरेँ, किनभने सबै एक्सपर्टहरूलाई यो कुरो थाहा छ।
हजुर
खालि चाहिँ अहिले यो भ्युवरहरू मलाई पनि नेपालबाट एकदमै धेरै तपाईँले पोस्ट गरेपछि नेपालबाट धेरै साथीहरूको चाहिँ रिक्वेस्ट आएको हुनाले चाहिँ यसबाट चिल्लो पदार्थ चाहिँ बाहिरबाट चाहिँ घेरिएको हुन्छ। त्यसले गर्दा के छ भने यो चिल्लो पदार्थ घेरिँदा पनि हाम्रो फस्नर जस्तो क्या, यसलाई चाहिँ भेक्रप भन्दो रहेछ अङ्ग्रेजीमा, फस्नर जस्तो यस्तो बेसरी टाँसिएर बसेको हुन्छ कि यो भाइरसलाई चाहिँ नि इनएक्टिभ गर्ने भनेकै चाहिँ नि त्यो चिल्लो पदार्थलाई हामीले चाहिँ हटाइदिने बित्तिकै चाहिँ त्यो प्रोटिन र चाहिँ त्यो चाहिँ नि आरएनए चाहिँ नि के अरे हट्दो रहेछ। अनि त्यसले गर्दाखेरि यो प्रोटिनलाई चाहिँ कसरी चाहिँ नि डिसमेन्टल गर्ने ताकि चाहिँ यो गाँठो फुस्किएपछि सारा डोरी फुस्किए जस्तो अनि यसको विरुद्ध विजय प्राप्त गर्न सकिन्छ भन्ने किसिमको भाइरस हो। अनि त्यही भएर हाम्रै सन्दर्भको कुरा गरौँ, जस्तै अहिले क्लिनर, सेनिटाइजर र साबुनहरूको कुरा गर्दा क्लिनर सेनिटाइजरमा अहिले अल्कोहल बेस र क्लोरिन बेसहरू छ। अल्कोहल बेस र क्लोरिन बेसले चाहिँ त्यो फ्याटलाई चाहिँ डिजल्भ धेरै मात्रै गर्ने, तर चाहिँ साबुन पानीले चाहिँ गाँठै फुकाइदिने हुनाले चाहिँ अहिले चाहिँ खालि साबुन पानी हात धुने हात धुने भनेर गरिएको हो। त्यो भएर हाम्रो अहिले सन्दर्भको लागि यो भाइरसको बारेमा चाहिँ के अरे हाम्रो अहिले सन्दर्भको लागि चाहिँ यो एउटा प्रोटिनको र एउटा चाहिँ सास प्रश्वास नभएको प्रोटिन र अनि सास नभएको चाहिँ अनि एउटा सास अलिकति जीवित जस्तो देखिने आरएनएलाई एउटा चाहिँ चिल्लो पदार्थले घेरेको एउटा चाहिँ सानो चाहिँ पार्टिकल हो।
हजुर
र अनि हामी अहिले चाहिँ त्यो चिल्लो बाहिरको चिल्लोलाई चाहिँ घुलाइदिएपछि यो भाइरसलाई इनएक्टिभ गर्न सकिने भएर अहिले जति पनि चाहिँ वैज्ञानिक लडाइँहरू भइरहेछ त्यो कसरी गर्ने भन्ने नै अहिलेको चाहिँ यो लडाइँ हो।
हजुर। भनेपछि यहाँले हाम्रो छालाको प्रकृति र भाइरसको प्रकृति चाहिँ मिल्ने हुँदा चाहिँ यो छालामा एकदम मजाले टाँसिने हुँदाखेरि चाहिँ सबैभन्दा उपयुक्त यसको उपचार भनेको चाहिँ साबुन पानी नै हो भनेर यहाँले भनिराख्नु भएको छ होइन? अब
हो, हामीले चाहिँ जस्तै अब तपाईँले यो जुन अहिले अमेरिकामा कुरा भएको चाहिँ जुन यो हाइड्रोक्सिक्विनोन भनेको छ, अहिले हामीले पनि यो जुन म्यानुफ्याक्चरिङ यो हामीले गरिराखेका छौँ, यसमा हेर्दा के देखिन्छ भने यदि हामीले छालाको हेर्नुभयो भने हाम्रो छालाको सबैभन्दा बाहिरी भाग मरेको हुन्छ र भित्री भाग जिउँदो हुन्छ। जसरी हाम्रो छालाको बाहिरी भाग मरेको र भित्री भाग जिउँदो हुन्छ, त्यस्तै यो भाइरस पनि चाहिँ मरेको र जिउँदोको बिचको पार्टिकल हो। त्यसले गर्दा जब मानिसको चाहिँ मा यो चाहिँ लागिसक्छ अनि लागिसकेपछि के भने यो बेसरी टाँसिन्छ। अनि टाँसिए पनि के हुन्छ भने यो एकातर्फ टाँसिन्छ भने यदि हाम्रो नेजलको नाकको अथवा मुखको नजिक गयो भने हाम्रो शरीरभित्र पनि सजिलै ट्राभल पनि गर्न सक्छ।
हजुर
त्यसले गर्दा के त भने त्यो टाँसिएको कुरालाई चाहिँ के अरे यदि भाइरसलाई मार्नु मात्रै होइन कि मरेकोलाई टाँसिएकोलाई फाल्नको लागि चाहिँ अनि साबुन तपाईँले भन्नुभयो भने जस्तै मैले फ्याट भने नि भाइरसको बाहिरपट्टि चाहिँ फ्याट लिपिड हुन्छ भने साबुन भनेको त्यो लिपिडकै सोडियम साल्ट हो।
हजुर
अनि त्यो सोडियम एक्टिभ हुनाले चाहिँ जब त्यो सोडियम साल्ट चाहिँ हाम्रो शरीरमा जाने बित्तिकै हाम्रो शरीरमा भएको चाहिँ त्यो टाँसिएको लिपिडलाई पनि त्यसले सोडियम लिपिडमा कन्भर्ट गरेर हाम्रो शरीरबाट पनि फुत्काइदिने, अर्कोतर्फ चाहिँ भाइरसको बाहिरकोलाई पनि इनएक्टिभ गरिदिने भएर यसले इनएक्टिभ मात्रै गर्दैन कि हाम्रो शरीरबाट पनि फुत्काइदिने भएको भएर चाहिँ यो साबुन चाहिँ एकदमै चाहिँ भ्यालुएबल भएको देखियो अरू सेनिटाइजरहरूभन्दा।
हजुर हजुर। अब हाम्रो यहाँ खाद्य विज्ञ पनि हुनुहुन्छ। यतिखेर यो भाइरसको भ्याक्सिन नभएको यो त्रासको बिचमा चाहिँ एउटा अघि मैले भने जस्तै खानाका कुराहरू पनि आइराखेको छ। खानाबाट नै हामीले शक्ति पाउने हो र हाम्रो इम्युन सिस्टम राम्रो भयो भनेको चाहिँ अन्डरलाइङ कन्डिसन नभएका बिरामीहरू जसको इम्युन सिस्टम राम्रो छ तिनीहरूले चाहिँ भाइरससँग मजाले लड्न सक्छन् र उनीहरूको चाहिँ मृत्युदर कम छ भन्ने कुराहरू पनि आइराखेको छ। अब यो हाम्रो सबै शक्तिहरू खानाबाट मात्रै प्राप्त हुने हो के हो? र यो इम्युन सिस्टम जुन भनिराखेको छ, इम्युन सिस्टमको कुरा भइराखेको छ, यो इम्युन सिस्टम चाहिँ बढाउने चाहिँ कसरी हो त नारायणजी, र यो कसरी चाहिँ कति समयमा बढाउन सकिन्छ?
त्यही नै तपाईँलाई चाहिँ तपाईँले एकदमै टु the पोइन्टमा चाहिँ हिट गर्नुभएको छ। अहिले तपाईँले यदि हाम्रो नेपाली कम्युनिटीमा मैले के देख्छु भने कोही साथीहरूसँग अलिकति सानो डिग्री भएपछि चाहिँ उहाँहरू तपाईँलाई के भन्नुहुन्छ भने ए यस्तो कुरा गर्ने, यो भेरिफाइड हो, यो कहाँ प्रुफ गरेको छ भनेर क्वेसन गर्नुहुन्छ। इभन चाहिँ हाम्रो रामदेवजीले चाहिँ नि त्यो गिलोईको बारेमा र कुरा गर्दाखेरि कहाँ भेरिफाई गरेको छ भनेर चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो। रियालिटी के हो भने अहिले संसारले बुझेको चाहिँ नि यो भाइरसको चाहिँ औषधि हुँदैन र मैले अघि पनि भने औषधि नभए पनि कुनै पनि कुराको औषधि छैन, यसको अर्थ यो होइन कि हामी त्योसँग लड्न सक्दैनौँ। हामीले चाहिँ अहिले चाहिँ धेरै कोरोनाको चाहिँ सङ्क्रमित चाहिँ रोगीहरूसँग पनि सम्पर्क गरेर र अनि हाम्रै साथीभाइहरूलाई पनि बुझ्दाखेरि पनि धेरैभन्दा धेरै मान्छेलाई चाहिँ यो आफ्नो शरीरको इम्युन शक्ति दह्रो भएको हुनाले नै चाहिँ 80% भन्दा बढी मान्छेलाई कतिपयलाई त आफूलाई रोग लागे पनि थाहा नपाउने गरेर चाहिँ यो गएको छ र एकदमै थोरै सङ्ख्यालाई अलिकति चाहिँ पीडा भएको छ र एकदमै ठुलो सङ्ख्यामा चाहिँ अन्डरलाइन कन्डिसन भएको मान्छेहरू पनि रिकभर भएको चाहिँ के अरे छ र अनि धेरै ठुलो सङ्ख्यामा असाध्यै धेरै पीडा भएको छ। अब त्यो पीडा यदि तपाईँले चाहिँ हार्वर्ड युनिभर्सिटीको चाहिँ यदि चाहिँ हेर्नुभयो भने पीडा कसरी हुन्छ भन्ने कुरा हामीले बुझ्दा हुन्छ। के हुन्छ भने इम्युन जब हाम्रो शरीरमा आफ्नै एन्टिबडीहरू हुन्छ, जब बाहिरबाट कुनै पनि चाहिँ एन्टिबडीहरू हाम्रो शरीरमा आयो भने त्यसलाई चाहिँ हाम्रो शरीरको एन्टिबडीले चाहिँ के अरे फाइट गर्छ। जस्तै तपाईँको र मेरो लडाइँ पऱ्यो भने तपाईँले मलाई हिर्काउनुहुन्छ, मैले तपाईँलाई हिर्काउँछु। तर एउटा अवस्था यस्तो हुन्छ कि आफ्नै एन्टिबडीले, तपाईँको आफ्नै सिपाहीले तपाईँ आफैलाई रिकगनाइज नगर्दैन, त्यो बेलामा तपाईँको सिपाहीले तपाईँकै सिपाहीलाई एट्याक गर्छ। अनि त्यो बेलामा के हुन्छ भने हामीले इन्फ्लामेसन भन्छ अङ्ग्रेजीमा, एकदमै ठुलो चाहिँ नि पीडा हुन्छ। र अनि जहाँसम्म चाहिँ नि हाम्रो चाइनाको चाहिँ डक्टरहरूले र चाइनाको त्यो यो फिल्डमा लागेको आयुर्वेदिक ट्रेडिसनल चाइनिज मेडिसिनमा लागेको साथीहरूसँग हाम्रो चाहिँ रेगुलर हुने कन्फरेन्समा हामीले बुझेको कुरा के हो त भन्दा जब त्यो इन्फ्लामेसनको रेट एकदमै हाई हुन्छ, त्यो कसलाई हुन्छ भने अन्डरलाइन कन्डिसन भएको मान्छेहरूलाई हुने भएको हुनाले त्यो बेलामा चाहिँ डेथ रेट चाहिँ नि त्यो भाइरसले भन्दा पनि पीडाले गर्दाखेरि डेथ रेट भएको चाहिँ बढी चाहिँ नि देखियो। त्यो भएर यसलाई हामीले चाहिँ तिनवटा चरणमा खानाको हिसाबमा तिनवटा चरणमा बुझ्न जरुरी छ। पहिलो कुरो के त भने तपाईँलाई चाहिँ इम्युन डेभलप गर्ने। इम्युन डेभलप गर्ने भन्ने कुरो खालि खानासँग मात्रै सम्बन्धित छैन। जस्तै अहिले हामीसँग हाम्रो सोसाइटी, हाम्रो कम्युनिटीमा तपाईँले हेर्नुभयो भने धेरै जसो चाहिँ यो पश्चिमा यो ट्रेडिसनल मेडिसिन, आयुर्वेद ट्रेडिसनल मेडिसिनहरूलाई भन्दा यो चाहिँ सिन्थेटिक मेडिसिनहरूमा चाहिँ एक्सपर्टिज गरेको मास हामीसँग बढी भएको हुनाले त्यो ट्रेडिसनल कन्सेप्ट भनेको के हो भने हाम्रो आयुर्वेदिक पद्धति तपाईँले हेर्नुभयो भने मान्छेमै चाहिँ त्यो चाहिँ ट्रिटमेन्ट भरेर लर्निङ बाई डुइङ प्रोसेसले मान्छेमै त्यो चाहिँ आयुर्वेदहरूको चाहिँ ट्रिटमेन्ट भएर त्यहाँबाट लेसन लर्न गरेर आएको चाहिँ प्रमाणित जडीबुटीहरू, प्रमाणित ट्रेडिसनल चाइनिज मेडिसिनहरू हो। अब यतापट्टि गएर चाहिँ सिन्थेटिक मेडिसिनहरू भनेको के हो भने एउटा मलिकुल, जस्तै हामीले एउटा मलिकुल हामी आइसोलेट गर्छौँ, त्यसलाई टेस्ट गर्छौँ, एनिमलमा टेस्ट गर्छौँ, अनि एनिमलमा टेस्टमा गर्छौँ, एनिमलमा गर्छौँ, अनि त्यसपछि चाहिँ ए ठिक भयो है भनेपछि अनि त्यसपछि मान्छेमा चाहिँ केही क्लिनिकल ट्रायलहरू, त्यो पनि सीमित घेरामा क्लिनिकल ट्रायलहरू गरेपछि त्यो चाहिँ मार्केटमा जाने गर्छ र त्यसलाई उनीहरूले वैज्ञानिक प्रुफ भन्ने गर्छन्। तर त्यो कुरा चाहिँ अहिले हामीले बुझ्न के जरुरी छ भने यदि तपाईँले चाहिँ कुकुरलाई चक्लेट खुवाइदिनु भयो भने कुकुर चाहिँ बिरामी हुन्छ, तर के कुकुरलाई चक्लेट राम्रो गरेन भनेर मान्छेले नखाने भन्ने कुरा हुँदैन। तर एक्ज्याक्टली चाहिँ ट्रेडिसनल चाइनिज मेडिसिन र आयुर्वेद भनेको मान्छेलाई नै चाहिँ के अरे ट्रिटमेन्ट भयो, मान्छेकै रियल टाइममा ट्रिटमेन्ट गरेर हामीले परम्परागत सिकेर आएका त्यो कुराहरू भएको हुनाले यो आयुर्वेदिक र आयुर्वेद भनेको एउटा कुनै पनि रोग भनेको यति कम्प्लेक्स हुन्छ, तपाईँलाई चाहिँ भाइरसले एट्याक गरेर चाहिँ एकजनालाई चाहिँ दम हुन्छ, अर्कालाई चाहिँ क्यान्सर हुन्छ, अर्कालाई निमोनिया हुन्छ। त्यो भएर संसारको कुनै युनिभर्सिटीको छैन, संसारको कुनै रिसर्च छैन जसले तपाईँलाई सबैको लागि सबै साइन्टिफिक गरेको होस्, खालि एउटा चाहिँ आइसोलेट गरेर हुन्छ। त्यो भएर सबैभन्दा पहिला हामीले यदि हामी रियल यो जबसम्म चाहिँ सल्युसन निक्लँदैन हामी त्यसमा बुझ्ने हो भने सबैभन्दा पहिले यो प्रुभन र यो ननसेन्सलाई हामीले चाहिँ बाहिर बचाउनुपर्छ, तर त्यसलाई पनि साइडमा राख्नुपर्छ। अब त्यसपछि क्वेसन रह्यो फुडमा। सबैभन्दा पहिले त इम्युन सिस्टम खालि फुडले मात्रै बनाउँदैन। सबभन्दा पहिला त यदि मान्छेले इनफ स्लिप 6 घन्टा, 6 घन्टा र अझ म त भन्छु 7 घन्टाभन्दा बढी इनफ स्लिप गर्नुपर्ने चाहिँ सुतेको हुनुपर्छ मान्छेहरू। र अनि त्यहाँबाट अर्को कुरा के इम्युन सिस्टम बिल्ड गर्नको लागि चाहिँ खानामा चाहिँ एकदमै बढी कार्बोहाइड्रेट भन्दा चाहिँ लो कार्बोहाइड्रेट डाइट खान जरुरी छ। त्यही भएर हामीले चिनीहरू यिनीहरू चाहिँ कम खाने र चाहिँ लो कार्बोहाइड्रेट डाइटहरूले चाहिँ हाम्रो इम्युन सिस्टमहरू बढाउँछ। अनि त्यसपछि गएपछि के भने अनि हाम्रो शरीर जुन चाहिँ मैले मेरो फुडभन्दा बाहिरको तर त्यो एकदमै ठुलो रोल प्ले भएर भनेको जस्तै जसरी एउटा इलेक्ट्रिसिटीले चाहिँ नि काम गर्छ त्यस्तै अब हाम्रो शरीरमा पनि अहिले हेर्नुभयो भने 37.5 ट्रिलियन सेलहरू चाहिँ नि हुन्छ। त्यो सेलहरूमा चाहिँ एउटा सेलले 0.07 चाहिँ भोल्ट चाहिँ इनर्जी डेभलप गर्ने भनेको 2.625 ट्रिलियन भोल्ट चाहिँ हाम्रो शरीरमा जुन चाहिँ भएर हाम्रो सारा शरीरको चाहिँ भोलिन्टरी अनभोलिन्टरी एक्टिभिटी चलेको हुन्छ नि, त्यसमा के हुन्छ भने अर्थिङको जरुरी हुन्छ। किनभने त्यहाँ रेडिकलहरू चाहिँ नेसेन्ट रेडिकल आयनहरू त्यहाँ डेभलप भएको हुन्छ। तर रेडिकल आयनहरूलाई चाहिँ जस्तै तपाईँले अघि भने जस्तै त्यसलाई न्युट्रलाइज गर्नको लागि, ग्राउन्डिङ गर्नको लागि चाहिँ खाली खुट्टाले सकिन्छ 2 मिनट 3 मिनट 1 मिनट भने पनि चौरमा हिँड्यो भने हाम्रो जीवन पद्धतिमा हामी चाहिँ के अरे जमिनबाट टाढा छौँ, ग्राउन्डिङबाट टाढा छौँ भने त्यसले एउटा सहयोग गर्छ। अनि यो पार्टहरू छोडेपछि अब हामीले चाहिँ नि सोच्नुपर्ने कुरा के हो त भन्दा एन्टिभाइरल फुडहरू चाहिँ नि के के हो, यो पार्टहरू चाहिँ एकदम मेजर छ, यतिले मात्रै चाहिँ हुँदैन। अनि अर्को कुरा चिन्ता, जबसम्म चाहिँ चिन्ता तपाईँको चाहिँ सबैभन्दा ठुलो चाहिँ ब्रेन हो, अनि ब्रेनमा भएको चिन्ता छ, त्यो चिन्ताले चाहिँ जब कसैलाई खाएको छ भने औषधिले पनि काम गर्दैन। त्यसले गर्दा के त भने त्यो पार्ट चाहिँ यो पार्टहरू छोडेपछि अनि बल्ल फुडहरूको चाहिँ कुराहरू आउँछ। अनि अब फुडहरूमा चाहिँ अब हाम्रो चाहिँ नि तपाईँले चाहिँ नि सबैभन्दा ठुलो त हाम्रै किचनको कुराहरू गरौँ। हाम्रो किचनहरूमा भएको चाहिँ जति पनि चाहिँ मसलाहरू छन्, जति पनि हाम्रो चाहिँ ट्रेडिसनली हामीले नेपालमा खाने खानाहरू छन्, त्यसमा धेरै खानाहरूमा चाहिँ एन्टिभाइरल एक्टिभिटीहरू छ र त्यसलाई पनि चाहिँ अहिले हामीले प्रयोग गर्नु चाहिँ एकदमै चाहिँ बेनिफिसियल हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर, त्यसलाई नाम पनि भनिदिउँ न यहाँले, जस्तो हाम्रो वरिपरि पाइने जडीबुटीहरू, मरमसलाहरू, किचनमै पाइने मरमसलाहरू कस्तो चिज कसरी खाँदा चाहिँ हाम्रो इम्युन सिस्टम बढाउन सकिन्छ र यसो भन्दै गर्दा सामान्य अवस्थामा भाइरससँग लड्ने जुन प्रतिरोधात्मक शक्ति पनि हामीले डेभलप गर्न सक्छौँ र यसो भन्दै गर्दाखेरि त्यो जडीबुटी मरमसला कसरी खाने, कसरी प्रयोग गर्ने त्यो पनि भनिदिइरहनु होला। र त्यो भन्दै गर्दा एउटा कुरा के एड गर्न चाहन्छु भने दर्शकहरूलाई हामीले यो भन्न खोजेको मतलब यो खायो भने कोरोना लाग्दै लाग्दैन भनेर भन्न खोजेको पटक्कै होइन। अघि हाम्रो खाद्य औषधि विज्ञ तथा खाद्य वैज्ञानिक नारायण घिमिरेज्यूले पनि भनिसक्नु भएको छ, प्रुभन अनप्रुभनका कुराहरू आफ्नो ठाउँमा छ, उहाँले व्याख्या गरिसक्नु भएको छ त्यो कुरालाई। कोरोना तपाईँहरूलाई लाग्दैन र त्यसबाट बस्नुहुन्छ भन्ने कुरा पक्का पनि होइन। यहाँसँग मैले कुरा हुँदाखेरि यहाँले प्रिन्स चार्ल्सका पनि उदाहरण दिनुभएको थियो, त्यो उदाहरणहरूलाई पनि राख्दै एकपल्ट यहाँले सामान्य अवस्थामा पनि के गरेको खण्डमा भाइरस प्रतिरोधात्मक क्षमता हामीले बढाउन सक्छौँ र यो इम्युन सिस्टम चाहिँ कति समयमा बढ्छ, कति समय लाग्छ यो बढ्नको लागि? एउटा कमजोर मान्छे छ, अब म मेरो इम्युन सिस्टम बलियो गर्छु भनेर उसले लागि पर्यो भने कति समय लाग्छ, त्यो पनि एड गरिदिनुहोस् न।
अब सबैभन्दा पहिले त यसलाई चाहिँ यसरी हेरौँ। त्यसो भए जस्तै अहिले चाहिँ हामीले अहिले हेरेको एन्टिभाइरल चाहिँ जुन हामीले बजारमा हस्पिटलहरूमा चाहिँ एन्टिभाइरल ड्रगहरू के दिने गरेका छौँ त त्यो एकचोटि हेरौँ होइन। यदि चाहिँ औषधिको हिसाबमा भने जस्तै अहिले चाहिँ सामान्यतया मान्छेलाई चाहिँ फर्स्ट फेजमा दिने चाहिँ एन्टिभाइरल औषधि भनेको जस्तै एलिमेड, एलिम्याक्स भनेर चाहिँ उनीहरूले रिफर गर्ने गरेका छ। तपाईँले एलिमेड र एलिम्याक्स भनेको के हो त भन्दा तपाईँले हाम्रो काँचो लसुनको पोटीलाई माइनस चाहिँ 50 डिग्रीभन्दा तलमा चाहिँ नि जब हामीले एक्सट्र्याक्सन गर्छौँ, एक्सट्र्याक्सन गरेर त्यो कारण किन गरेको भने त्यसमा एलिसिन भन्ने तत्त्व हुन्छ, त्यो चाहिँ अक्सिजन अथवा अलिकति चाहिँ हिट टेम्परेचरमा त्यो चाहिँ ब्रेकडाउन हुन्छ र त्यसलाई चाहिँ सेभ गरेर हामीले जुन एउटा क्याप्सुल बनाउँछौँ एलिम्याक्स र एलिमेड भन्ने, त्यसलाई चाहिँ माल्टोडेक्ट्रिन जस्ता चाहिँ के अरे एक्सिपिएन्ट भन्छ। एक्सिपिएन्ट भनेको क्यारियर हो। मलाई यो मेडिकल टर्मिनोलोजी इभन आयुर्वेदिक टर्मिनोलोजी मलाई बोल्नु मन लाग्दैन, किनभने हामीले चाहिँ हाम्रै सामान्य भाषामा चाहिँ यी कुराहरू बोल्न सकिन्छ र अहिले यो संस्कृतको टर्मिनोलोजी र मेडिकल टर्मिनोलोजीले संसारलाई चाहिँ धोका दिइरहेको म चाहिँ बिलिभ गर्ने हुनाले मैले तपाईँलाई यो कुरो भनेको।
हजुर
त्यो भनेको एलिसिन हो। एलिसिन भनेको जब हामीलाई त्यो ट्याब्लेट बनाइरहेको एलिसिन खान छोडेर हामीले सिधै चाहिँ लसुनको पोटी खायो भने त त्यो पनि के भने उमाल्नु भएन, काँचै खायो भने निको हुने रहेछ। त्यो एलिसिन र एलिमेक्सको काम गर्दो रहेछ भने त्यो एउटा त सबैभन्दा स्ट्रङ भइहाल्यो, सबैलाई थाहा भएको कुरो भइहाल्यो। अब लसुन मात्रै नभएर त्यो चाहिँ जस्तै एलिसिन अर्को केमा पाइन्छ त भन्दा अदुवामा पाइन्छ। त्यस्तै अनि त्योसँगै नजिकको केमा पाइन्छ भन्दाखेरि जिम्मुमा पाइन्छ, छ्यापीमा पाइन्छ, अनि ओनियनमा पनि, ओनियनमा अलिकति कम पाइन्छ तर छ्यापीमा अलिकति चाहिँ कन्सन्ट्रेसन देखिन्छ, तर धेरै लो पिपिएममा देखेँ मैले चाहिँ। अनि त्यो भएर अनि त्यो बाहेक कस्तो छ भने तपाईँलाई थाहा छ नि, नेपालमा चाहिँ भेजिटेरियन हुने एकताका चाहिँ भेजिटेरियन हुने मान्छेहरूले चाहिँ सल्फर पाउँदैन बच्चाले, त्यो भएर त्यसले मासु खानै पर्छ भनिन्थ्यो। तर वास्तवमा यो लसुनमा चाहिँ 30वटा भन्दा बढी चाहिँ सल्फर कन्टेनिङ चाहिँ एमिनो एसिडहरू देखियो। त्यसले गर्दा अहिले सबैभन्दा चाहिँ स्ट्रङ चाहिँ हाम्रो मरमसला हुने कुरा लसुन, काँचो लसुन देखियो। त्यसपछि अब हस्पिटलहरूमा चाहिँ नि जब चाहिँ भाइरसको अलिकति चाहिँ के अरे कन्ट्याजियस के अरे प्रब्लमहरू आउँछ, त्यो बेलामा चाहिँ नर्सहरूलाई चाहिँ एउटा चाहिँ टमी फ्लू भन्ने चाहिँ खाना दिइन्छ। त्यो टमी फ्लू भनेको तपाईँले यदि कसरी प्रोडक्सन गर्छौँ हामीले भनेर हेऱ्यो भने हामीले स्टार अनिस भन्ने चाहिँ लिन्छौँ, जुन हाम्रो चाहिँ नि त्यो उयोहरूमा पाइन्छ ग्रोसरीहरूमा। त्यो स्टार अनिसलाई के गरिन्छ भने त्यसलाई टुक्राएर फर्मेन्टेसन गरिन्छ। फर्मेन्टेसन गर्दा तपाईँ हामीले गुन्द्रुक हाल्दाखेरि चाहिँ ल्याक्टिक एसिडहरूको चाहिँ फर्मेन्टेसन गर्छौँ, तर यो टमी फ्लूलाई चाहिँ हाम्रो आन्द्रामा पाइने इकोलाई छ, त्यो इकोलाईबाट फर्मेन्टेसन गरिएको हुन्छ। त फर्मेन्टेसन गरेपछि के हुन्छ भने त्यसले सिसिमिक एसिड बनाउँछ। त्यही सिसिमिक एसिडलाई चाहिँ टमी फ्लू भनेर हामीले चाहिँ क्याप्सुल गर्ने हो। अब गरेको के हो त भन्दाखेरि त्यो स्टार अनिसलाई अब तपाईँलाई औषधि दिनु पर्यो, मेडिसिनमा हामीले पैसा त कमाउनु पर्यो भने हाम्रो आन्द्रामा हाम्रो चाहिँ जसरी चाहिँ त्यसलाई चाहिँ डाइजेसन भएर चाहिँ त्यसलाई चाहिँ सिसिमिक एसिड बनाउँछ र टमी फ्लू बनाउँछ, त्यसलाई बाहिरै बनाएर मुखमा खान दिएको हो। त्यो भएर स्टार अनिस यसको लागि एकदमै चाहिँ स्ट्रङ भयो। अब यतापट्टि गएर तपाईँले अदुवाको मैले भने अदुवा त्यो बाहेक पनि अरू कुराहरू छ। अनि जस्तै अघि हामीले भाइरसको कुरा गर्दा भाइरसको सबैभन्दा बाहिरी भागमा चाहिँ नि के अरे त्यो चिल्लो पदार्थ हुन्छ मैले भने, त्यो चिल्लो पदार्थ हामीले बाहिर त साबुनले फाल्ने, तर पेटभित्र गएपछि त साबुन काम लाग्दैन। तर त्यसलाई के गर्छ भने यदि तपाईँले नरिवलको स्ट्रक्चर हेर्नुभयो भने हामीले खाने नरिवल पानी भन्नुहोस्, हामीले खाने चाहिँ नरिवल कुटु कुटु टोकेर खाने भन्नुहोस्, त्यसमा हेर्नुभयो भने लौरिक एसिड र चाहिँ क्याप्राइलिक एसिड भन्ने पाइन्छ र 50% भन्दा बढी लौरिक एसिड पाइन्छ। लौरिक एसिडले सिधै त्यो चाहिँ फ्याटलाई डिजर्भ गर्ने क्यापासिटी हुन्छ। त्यसले गर्दा हाम्रो शरीरमा भइसकेको चाहिँ यदि चाहिँ भाइरसको इन्फ्लुएन्जाको इन्फेक्सनमा पनि हाम्रो नरिवलले चाहिँ काम गर्ने भन्ने कुराहरू देखियो। अनि अब तपाईँलाई अनि यदि तपाईँले अघि मैले के भने भने अहिले यो केसमा सबैभन्दा बढी चाहिँ पेनको कारणले गर्दा असाध्यै धेरै चाहिँ पेन भएको कारणले मान्छे मरेको भन्ने देखिएपछि त्यो चाहिँ एन्टिबडीहरूलाई चाहिँ पेन किल गर्ने चाहिँ हामीसँग चाहिँ स्थितिहरू के छ त भन्दा भाइटामिन सी 2%सम्म चाहिँ रिफर गरिएको छ, डाइरेक्ट इन्ट्राभेनस इन्जेक्सनहरू सुद्धा हालिएको छ। जब तपाईँ हामी स्ट्रङ छौँ, अहिले हामी चाहिँ इम्युन बिल्डअप गर्ने कोसिसमा छौँ भने भाइटामिन सीहरू जस्तै अब पाइन्छ भने अमला यहाँ अमेरिकामा क्यानाडामा त पाइन्छ, भएन भने अब कागती छ, भोगटे छ, निम्बु छ, सुन्तला छ, झुनार छ। त्यो बाहेक कति कति मान्छेहरूलाई अमिलो मन पर्दैन, अमिलो पर्दैन भने भेडे खुर्सानीको पहेँलो र सेतो भेडे खुर्सानीमा भयो, मोरिङ्गामा भयो, तुलसीमा भयो, हामीले खाने अचार भयो, इभन गुन्द्रुकमा भयो, तामामा भयो, यो भाइटामिन सीहरू पाइन्छ होइन।
हजुर हजुर
त्यस्तै अब चाहिँ अब भाइटामिन सी तपाईँले हेर्नुभयो भने 1 to 2 ग्राम भनेर चाहिँ अहिले जुन चाहिँ सप्लिमेन्टहरू खान्छ नि, तपाईँले भाइटामिन सीको सप्लिमेन्ट खाँदा पनि हुन्छ। तर एउटा कुरो के छ भने अहिलेको लेटेस्ट हामीले चाहिँ अहिले चाहिँ जुन जब यो माइक्रोबायोम र चाहिँ यो इन्टेस्टाइनकोले चाहिँ जब चाहिँ मेडिकलको कुराहरू थाहा भयो, यो अब सप्लिमेन्टले भन्दा खाद्यबाट दिएको कुराहरू एकदमै इफेक्टिभ हुन्छ भन्ने कुराहरू चाहिँ अहिले क्वान्टम युनिभर्सिटी जस्ता युनिभर्सिटीहरू र दीपक चोपडाहरू जस्तो मान्छेहरूले प्रुभ गरिरहेका छन्। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि जस्तै अब त्यसमा अब हामीले के पाएन भने गोलभेडा त पाउँछौँ नि, गोलभेडाको चाहिँ हामीले सस खाने चलन छ, डाइरेक्ट गोलभेडा भयो। अनि त्यसपछि चाहिँ नि यस्तै खाले चाहिँ हामीले चाहिँ भाइटामिन चाहिँ सीको चाहिँ रिप्लेसमेन्ट गर्ने कुराहरू हो। अनि त्यस्तै इन्फ्लामेसनको अर्को चाहिँ एकदमै फाइट गर्ने भनेको जिङ्क भन्ने चाहिँ मिनरलमा चाहिँ जिङ्क भन्ने छ। अब त्यो जिङ्क तपाईँले हेर्नुभयो भने अहिले तपाईँले सप्लिमेन्ट खानुभयो भने जिङ्क चाहिँ सामान्य मान्छेलाई 20 मिलिग्राम पर डे खानुहोस् भनेर चाहिँ भनेको हुन्छ। यसले 71% निमोनिया रोगिरहेको हुन्छ भने अर्कोतर्फ तर यो जिङ्क केमा पाइन्छ जस्तै तपाईँलाई बदाम भयो, पिस्ता भयो, अनि सबैभन्दा बढी त आरुको गेडा हुन्छ नि, हाम्रो गाउँमा हुने आरुको गेडामा भयो, त्यो कुराहरूमा चाहिँ पाइन्छ। अनि हामीलाई थाहा छ नि चना छ नि, जस्तै हामीले चना खान्छौँ, अनि हामीले चाहिँ नि यतापट्टि गएर चाहिँ नि क्वाटी खान्छौँ, क्वाटी भने विभिन्न गेडागुडीहरू हो। अनि त्यसपछि गएर चाहिँ ब्रोकाउली हो, स्पिनाच भयो, मसरुम भयो, अनि गार्लिक भयो, केल भन्ने पाइन्छ अमेरिकामा त।
हजुर
अनि अर्को एउटा चाहिँ एकदमै स्ट्रङ चाहिँ अहिले चाहिँ क्युनोना भन्ने सलादहरू चाहिँ पाइन्छ। क्युनोना के हो नेपाली नाम एक्ज्याक्टली थाहा नभए पनि हामीले गरेको एनालाइसिसमा क्युनोनामा जे कुराहरू पाइन्छ सबै जुनेलो, कोदो र चाहिँ चिनु भन्छ, चाहिँ त्यो हाम्रो मुगुतिर फल्छ, कता फल्छ, त्यसमा चाहिँ हामीले देखेका छौँ। त्यसले गर्दाखेरि क्युनोनाको रिप्लेसमेन्ट चाहिँ नेपाल हो भने तपाईँ जुनेलो, कोदो र हाम्रो कोदो त्यो कालो कोदो नै र चिनु, यो कुराहरूको पाटोहरू देखिन्छ भने यहाँ अमेरिकामा हुनुहुन्छ भने तपाईँहरूलाई क्युनोनाहरू भनिन्छ।
हजुर
अनि त्यस पछाडि अब चाहिँ त्यस पछाडि अर्को तपाईँले चाहिँ अमेरिकामा तपाईँ हुनुहुन्छ भने अहिले चाहिँ इकिनिया भन्ने चाहिँ इकिनेसिया भन्ने चाहिँ जुन चाहिँ 2400 चाहिँ मिलिग्रामसम्म चाहिँ के अरे 2400 चाहिँ मिलिग्राम पर डे खाने भन्छ। तर नेपालमा छ भने त इकेनियाहरू जस्तोको चाहिँ हामीले सामान्य चाहिँ सयपत्री फुलहरू जस्तोमा पनि हामीले त्यसो चाहिँ एक्टिभिटीहरू चाहिँ देखेका छौँ होइन। अनि त्यस पछाडि यदि ठुलो कुरा चाहिँ नि हाम्रो इम्युन सिस्टममा चाहिँ नि हाम्रो चाहिँ नि आन्द्रामा हुने चाहिँ नि ब्याक्टेरियाहरू हामीले मान्छेको शरीरको लागि सहयोग गर्ने आन्द्रामा हुने ब्याक्टेरिया, त्यसलाई चाहिँ प्रोबायोटिक भन्ने गर्छौँ हामी। त्यो प्रोबायोटिकमा चाहिँ वास्तवमा यदि तपाईँले प्रोबायोटिक हेर्नुभयो भने प्रोबायोटिक तपाईँले चाहिँ अहिले किनेर पनि खान पाउनुहुन्छ सप्लिमेन्ट, तर त्यो प्रोबायोटिकमा जम्मा दुईवटा कम्पोनेन्ट हुन्छ।
हजुर
एउटा कम्पोनेन्ट हुन्छ ल्याक्टोबेसिलस भन्ने, अर्को कम्पोनेन्ट हुन्छ फिडोबेसिलस भन्ने, फिडोब्याक्टेरियम भन्ने। तपाईँले जब ल्याक्टोबेसिलसको कुरा गर्नुहुन्छ भने तपाईँ आफ्नै घरमा पारेको चाहिँ दहीमा चाहिँ त्यो भएको ब्याक्टेरियालाई मार्न नदिएर हामी खान्छौँ भने त्यसमा हामीले चाहिँ सबै ल्याक्टोबेसिलसहरू हामीले त्यहाँबाट चाहिँ पुरा गर्न सक्छौँ। हामीसँग भएको गुन्द्रुक त्यसबाट हामीले पुरा गर्न सक्छौँ फर्मेन्टेसन गरेको भने।
हजुर
नेपाली हिसाबमा गर्दा बाहिर के अरे बिफिडोब्याक्टेरियमहरू हामीले हेऱ्यौँ भने चिज भयो, यतापट्टि गएर चाहिँ तपाईँलाई चाहिँ यतापट्टि के अरे क्यानाडामा हुनुहुन्छ भने किम्ची, के अरे अमेरिकामा हुनुहुन्छ किम्ची भयो, अनि त्यसपछि चाहिँ छ भने नेपालतिर हेर्नुभयो भने गाडेको तरकारीहरू हुन्छ नि, मुलाको अचारहरू टाइपको चाहिँ गाडेको चाहिँ अचारहरू, त्यो अचारहरूमा चाहिँ तपाईँले के अरे यता चाहिँ पाउँछ। त्यसो प्रोबायोटिकको लागि हामीले हेर्दाखेरि सामान्य दहीहरूदेखि लिएर त्यो प्रोबायोटिकहरूले चाहिँ हामीलाई इम्युन बिल्ड गर्न चाहिँ सक्सेस गर्ने भयो। अब थर्डमा गएर चाहिँ अब मैले स्ट्रेसको कुराहरू गरेँ। स्ट्रेस बिल्डअप गर्नको लागि जस्तै अब नेपाल अहिले त सबैभन्दा चाहिँ ब्रेनमा स्ट्रेस बिल्डअप गर्नको लागि हार्वर्ड युनिभर्सिटीले नै प्रुभ गरिसकेको छ कि अश्वगन्धा सबैभन्दा बेस्ट छ भन्ने कुराहरू। अनि त्यो बाहेक पनि अहिले हामीले चाहिँ देखेको भनेको स्ट्रेस मिनिमाइज गर्नको लागि जस्तै गुर्जो भन्छौँ हामीले होइन, गुर्जो भयो, अनि त्यसपछि चाहिँ घोटपाप्रे भनेर चाहिँ हामीले भन्छौँ। अनि त्यसपछि गएर चाहिँ अनि ती कुराहरू चाहिँ हाम्रो चाहिँ स्ट्रेस म्यानेजमेन्टको लागि चाहिँ एकदमै हेल्पफुल चाहिँ देखिन्छ। अनि त्यो बाहेक चाहिँ जसरी चाहिँ मैले तपाईँलाई भने अघि, जस्तै तपाईँले एउटा गाडी चाहिँ चलाउँदै हुनुहुन्छ भने अनि एउटा गाडीमा तपाईँले पेट्रोलले चाहिँ गाडी चलाउँदै गर्दाखेरि त्यसको बाइकबाट जसरी धुवाँ निक्लन्छ, त्यसरी हाम्रो शरीरमा जति पनि त्यो डाइजेसन प्रोसेसहरू भइरहन्छ, डाइजेसन प्रोसेसहरू हुँदाखेरि त्यहाँ चाहिँ बाई प्रडक्टहरू बन्ने गर्छ। त्यो बाई प्रडक्टले पनि हाम्रो यदि त्यो बाई प्रडक्ट सोचेको बेलामा हाम्रो शरीरबाट हामीले बाहिर फाल्न सकेनौँ भने हामी बिरामी हुने हो। अनि त्यो हामी जति बेला हाम्रो इम्युन स्ट्रङ हुन्छ हाम्रो शरीरले त्यसै गर्छ, तर हाम्रो शरीर स्ट्रङ नभएको बेलामा त्यो बाई प्रडक्टलाई चाहिँ के गर्छ भने हाम्रो जस्तै चाहिँ शुद्ध गाईको घिउहरू जस्ता चाहिँ कुराहरूले अनि त्यहाँबाट एन्टिअक्सिडेन्टले, फ्लाभोनोइडहरूले, पोलिफिनोलहरू भन्छौँ हामीले, तिनीहरूले चाहिँ शरीरबाट हटाउनको लागि सहयोग गर्छ।
हजुर
अब यो साइन्टिफिक जार्गन के त तपाईँ हाम्रो चाहिँ सामान्य भाषामा तपाईँ हामी लेमेनले बुझ्ने कुरामा यो भने के हो त भन्ने कुराहरू चाहिँ यदि हामीले हेऱ्यो भने अब त्यसमा चाहिँ नि जति पनि हाम्रो चाहिँ मरमसलाहरू छ, अदुवा लसुनहरू छ, अनि जति पनि हाम्रो जस्तै यतापट्टि गएर जिरा छ, अनि यतापट्टि गएर चाहिँ हाम्रो चाहिँ के अरे धनियाँहरू छ, अनि यी कुराहरूमा चाहिँ जति पनि सुगन्धित पदार्थहरू हुन्छन् त्यो चाहिँ नि के अरे एन्टिअक्सिडेन्टको काम गर्छ। इभन भाइटामिन सीले पनि एन्टिअक्सिडेन्टको कामहरू गर्छ। अनि सबैभन्दा ठुलो फ्लेभोनोइड तपाईँ हामीले सक्छौँ भने त ग्रिन टी, जुन चाहिँ हरियो चिया छ, ग्रिन टी हामीले खाने चलन छ, त्यसमा एकदमै धेरै, त्यसमा पनि अझ चाहिँ ग्रिन टीमा पनि भर्खरै चाहिँ मुना निकालेको के अरे चिया, त्यसलाई चाहिँ व्हाइट टी भन्छौँ हामी, ग्रिन टी अनि व्हाइट टीहरूमा चाहिँ फ्लेभोनोइडहरू धेरै छन्।
हजुर
अनि यदि तपाईँहरूले यहाँ क्रुसेटिन भन्छ नि, त्यो चाहिँ क्रुसेटिनहरू भन्ने तपाईँले त्यो छ। त्यसपछि अनि डार्क, यदि अमेरिकामा हुनुहुन्छ भने डार्क चक्लेट, कुनै पनि किसिमका बेरीहरू, रसबेरी भन्नुहोस्, गुजबेरी भन्नुहोस्, नेपालमा हुनुहुन्छ भने काफल भन्नुहोस्, ऐसेलु भन्नुहोस्, ती कुराहरू छन् होइन। अनि ती कुराहरू चाहिँ जस्तै चाहिँ हाम्रो इन्क्रिज चाहिँ फ्लेभोनोइडहरूको लागि छ। अनि त्यसपछि गएर अलिकति मेडिकल भ्यालुको लागि अब जस्तै यदि तपाईँले चाहिँ कोही पनि मान्छेलाई चाहिँ कोरोना भइसकेपछि डक्टरले गर्ने के हो र, ज्वरो आयो भने उसलाई अलिकति चाहिँ सिटामलहरू चाहिँ दिने हो, अथवा चाहिँ यहाँ के भन्छ के अरे हाम्रो चाहिँ टाइनाडोल भन्ला, अलिकति चाहिँ दम सम्बन्धीको चाहिँ अक्सिजन सम्बन्धीको आयो भने दम सम्बन्धीको चाहिँ रोग दिने हो, अलिकति चाहिँ इन्फ्लामेसन भयो भने त्यो अघि भने मात्र इन्फ्लामेसनको औषधि दिने हो। र अहिले के त भने रोगको मूल कारण हामीलाई थाहा नभएको हुनाले रोगले दिएको सिम्टम छ, सिम्टमलाई ट्रिटमेन्ट गरेर त्यो चाहिँ भाइरसको इनएक्टिभ पिरियडमा मान्छेलाई राखेर उसलाई लड्न रेडी बनाएर उसलाई शरीरलाई नै चाहिँ इम्युन डेभलप गर्न चाहिँ सिकाएर अनि उसलाई चाहिँ घर पठाउने हो।
हजुर
त्यसको लागि चाहिँ तपाईँले अहिले चाहिँ यदि चाहिँ पतञ्जलि जस्तो संस्थाहरूले उनीहरूले चाहिँ त्यो औषधि मात्रै होइन कि उनीहरूले साइन्टिफिकली प्रुभन गरेर चाहिँ के अरे एउटा पब्लिस पेपरमा पनि पब्लिस गरिसकेको छ गुर्जो।
हजुर
अनि त्यो बाहेक अनि जस्तै त्यो गुर्जो जस्तै चिराइतो भयो, अनि पाती भयो, करेला, जुन हामीले खाने करेलाको एकदमै धेरै चिया खाने चलन चलेको छ अहिले, करेलाको चिया त एकदमै सर्टेजै भइरहेको छ अहिले। त्यसपछि अश्वगन्धा भयो, जेठीमधु भयो, पिप्ला भयो, त्यसपछि चाहिँ पाँचौले भयो, बोजो भयो, यी किसिमका चाहिँ कुराहरू छन्। अनि अहिले मात्रै तपाईँलाई चाहिँ भर्खरै अमेरिकाले चाहिँ टेम्पोररी युजको लागि भनेर चाहिँ क्लोरोक्विनोनहरू र चाहिँ गरेको छ, एप्रुभ गरेको छ। त्यो क्लोरोक्विनोन भनेको वास्तवमा चाहिँ यहाँ सिन्कोना भन्ने चाहिँ बाट चाहिँ एक्सट्र्याक्ट गरिन्छ र चाहिँ सिन्कोनाबाट एक्सट्र्याक्ट गरेर के भने हाम्रो चाहिँ आयुर्वेदिक यसको रिफ्लेक्सन हाम्रो आयुर्वेदिकहरू पनि छ।
हजुर।
इन्डियाको चाहिँ आयुष मन्त्रालयले यो कुराहरूलाई अगाडि ल्याएको छ। तर के त भने हाम्रो आयुर्वेदिकहरूमा चाहिँ हामी अहिलेसम्म त्यति सक्षम भएनौँ कि हामी यो लेभलमा रिसर्च गर्न नसकेको हुनाले हो। तर सिन्कोनामा देखिने भनेको यो जुन चाहिँ मलेरियाको चाहिँ मेडिसिन भनेर चाहिँ पहिला युज गरिन्थ्यो, मुर्गोड भनेको पाती र अनि यता चिराइतो र करेला, अनि यो दुई तिनवटा कुराहरूको चाहिँ एक्सट्र्याक्ट, जस्तै हाम्रो चिराइतो पनि एकदमै तितो हुन्छ, त्यो एक्सट्र्याक्टहरूबाट चाहिँ यसको चाहिँ रिफ्लेक्सन देखिन्छ। तर अहिले चाहिँ हामीले बनाइ नसकेको हुनाले चाहिँ अहिले चाहिँ यो चाहिँ सिन्कोनाको चाहिँ, तर यसमा के छैन भने चिराइतोले चाहिँ हाम्रो इम्युन बिल्डअप गर्छ, त्यसमा कुनै पनि चाहिँ प्रब्लमेटिक कुराहरू भएन। अनि जस्तै अनि चाइनाकै कुरा गर्ने हो भने चाइनाले चाहिँ के अरे यतापट्टि चाहिँ निमोनिया नम्बर 1 भनेर चाहिँ उनीहरूले चाहिँ जुन मेडिसिन डेभलप गरेको छ, जस्तै मलाई चाहिँ मैले तपाईँसँग कुरा गर्नुभन्दा अगाडि चाहिँ वास्तवमा चाइनाले चाहिँ चाइनामा त्यत्रो ठुलो पपुलेसनलाई चाहिँ कोरोना लागेपछि कसरी चाहिँ उसले चाहिँ ट्रिटमेन्ट गर्यो त, अनि कसरी गरेको होला भन्दाखेरि वास्तवमा चाहिँ ट्रेडिसनल चाइनिज मेडिसिन तपाईँले हेर्नुभयो भने ट्रेडिसनल चाइनिज मेडिसिन र हाम्रो आयुर्वेदिकको 50% कुराहरू मिल्छ र प्राय गरेर चाइनामा चाहिँ ट्रेडिसनल मेडिसिनको पनि सहयोग लिएको छ र उपलब्ध सबै चाहिँ उपायहरूको सहयोग लिएको छ। त्यसमा तपाईँले हेर्नुभयो भने चाइनामा सबैभन्दा दिनको 3 पटक खाना दिने सुप भनेर चाहिँ चाइनिज सुप, उनीहरूको चाहिँ चाइनिज नाममा भनेको के त अङ्ग्रेजी नेपालीमा भन्दा फोक्सोलाई संरक्षण गर्ने सुप भनेर चाहिँ उनीहरूले चाहिँ मलाई चाइनिज आउँदैन, त्यो इन्फ्लु पेन्डु सुप समथिङ नाम छ, त्यो भनेको के त हाम्रो झर्ना नेपाली भाषामा भन्दाखेरि फोक्सोलाई संरक्षण गर्ने सुप भन्यो। त्यो तपाईँले हेर्नुभयो भने उनीहरूले एउटा चाहिँ इफेड्रा भनेर हाम्रो सोमलताको एउटा चाहिँ जराको सुप राखेको छ, त्यहाँबाट हाम्रो जेठी मधु राखेको छ र अमेरिकी बदाम भन्छौँ नि हामीले आलमन्ड भन्छौँ त्यो राखेको छ र क्याल्सियम सल्फेट राखेको छ। अब यो क्याल्सियम सल्फेट राखिसकेपछि अनि त्यसपछि उता गएर हेर्नुभयो भने हाम्रो जुन आरु छ, आरु र पिच त्यसको चाहिँ बिया राखेको छ, अनि दालचिनी र सिन्कौली राखेको छ, अदुवा छ, च्याउमा चाहिँ 3 थरीको च्याउ राखेको छ, त्यसमा चाहिँ सबैभन्दा बढी ऋषि च्याउ, अनि त्यहाँबाट चाहिँ अनि हाम्रो चाहिँ जुन अर्सा उनीहरूले एर्सा गुम्बा राखेको छैन, तर एर्सा गुम्बामा चाहिँ रिप्लेस हुने खाले चाहिँ छ र ऋषि चाहिँ भन्ने स्याउ छ। त्यहाँबाट हाम्रो तराईमा हुने चाहिँ पानी सिङखडा भन्ने चाहिँ त्यो राखेको छ र शक्ति दिनको लागि तपाईँले तरुल राखेको छ, अदुवा राखेको छ, सकरखण्ड राखेको छ।
हजुर।
यसरी यो सुप बनाएपछि सुपमा के छ त तपाईँले सरसर्ती हेर्दाखेरि भने तपाईँलाई चाहिँ रोगसँग लड्नको लागि चाहिने जडीबुटी पनि छ, तपाईँलाई चाहिँ अलिकति श्वास प्रश्वासलाई चाहिँ कन्ट्रोल गर्ने जडीबुटी पनि छ र तपाईँलाई इनर्जी दिने जडीबुटीहरू पनि छ। यसको अर्थ के त हो भने तपाईँले ट्रेडिसनल चाहिँ चाइनिज मेडिसिनमा चाइनाले जुन किसिमबाट चाहिँ औषधि गरेर उसले रिकभर गर्न चाहिँ सक्षम भयो, त्यो पार्टमा चाहिँ हामीले अन्डरमाइन गरेर खालि हामी यो अमेरिकीहरूको पछि लगाएर चाहिँ यो सिन्थेटिक मेडिसिनले भएन भनेर गर्ने कुरा होइन कि वास्तवमा चाहिँ इम्युन बिल्ड इम्युन गरेरै चाहिँ हाम्रो चाहिँ डेभलपमेन्ट गरेको र त्यो प्रोसेसमा चाहिँ हाम्रो जति पनि जडीबुटी हाम्रो चाहिँ वनस्पतिहरूको चाहिँ फ्युचर भएको हुनाले यो पार्टमा चाहिँ हामीले एकदम फोकस दिनुपर्छ। यो हाम्रो इम्युन बिल्डको मात्रै कुरा होइन, हाम्रो कन्ट्रीको चाहिँ भोलिको लागि डेभलपमेन्टको सबैभन्दा ठुलो चाहिँ भ्यालु पनि हो भन्ने पार्टमा चाहिँ हामीले बुझ्न जरुरी छ।
हजुर।
त्यही भएर सरस्वती तपाईँ हामीले हेर्दाखेरि जस्तै अमेरिकामा पनि हाम्रो कतिपय साथीहरूलाई चाहिँ कोरोना भएको छ, बेलायतमा पनि भएको छ। अनि उहाँ साथीहरूले चाहिँ यदि तपाईँले घरमा बसेर हेर्नुभयो भने उहाँहरूले के गर्नुभएको छ त इम्युन बिल्डअप गर्दा भन्दाखेरि एकदमै सजिलो कतिपय साथीहरूले मोमो, चिकन मोमो र चाहिँ के अरे यतापट्टि मटन मोमोहरू चाहिँ बनाएर खानुभएको छ। त्यहाँ हेर्नुभयो भने एकदमै धेरै सुपहरू र चाहिँ मसलाहरू छ। यतापट्टि गएर कतिले चाहिँ त्यो बोनको चाहिँ सुप के तपाईँले बोन म्यारोमा चिकनको बोनमा चाहिँ हजुर
खसीको खुट्टा, खसीको खुट्टा, खसीको खुट्टा भन्छौँ जसलाई हामी, त्यही हो।
खसीको खुट्टाको बोनमा त्यहाँ उनीहरूले गरेको के हो त भन्दा बोन म्यारो छ नि, त्यो बोन म्यारोमा अहिले चाहिँ कतिपय छन् एउटा दुईवटा चाहिँ निकै नाम कहलाएका चाहिँ युनिभर्सिटीहरूले पनि त्यसलाई चाहिँ रिजेक्ट गरेका छन्। तर यसको मतलब हामीले के नबुझौँ भने उनीहरूले रिजेक्ट गरेको कुरालाई लिए पनि यो होइन कि कुनै नाम चलेको युनिभर्सिटी छ भन्दैमा उनीहरूले चाहिँ उनीहरू त्यसको चाहिँ फाइन्डिङ गर्न नसकेको अवस्था पनि हुनसक्छ। त्यो भएर चाहिँ इम्युन बिल्डअप गर्नको लागि पनि कतिपय कुराहरू यसले चाहिँ हेल्प गरेको छ। अनि यतापट्टि गएर तपाईँले हेर्नुभयो भने यदि अब भेजिटेरियन मान्छेलाई तपाईँले हेर्नुभयो भने क्वान्टी छ, भेजिटेरियन मोमो नै छ। यतापट्टि गएर गुन्द्रुक भयो, मस्यौरा भयो, तामा भयो, सिन्की भयो। अनि तपाईँलाई अब जिङ्कको लागि एकदमै ठुलो भनेको चाहिँ गहत भयो, मस्याङ भयो। हामीले चाहिँ अनि हामीले चाहिँ त्यो रक्सीमा सिजनको रूपमा खाने चाहिँ रक्सी त्यति राम्रो होइन, चुरोट राम्रो छैन अहिले, त्यसले इम्युन कम्प्रोमाइज गर्छ। भटमास पनि त्यति राम्रो नहोला, तर त्यो त भटमाससँग हामीले जुन चाहिँ अदुवा र लसुन काँचै खान्छौँ नि, त्यो साँधेको, गुन्द्रुकमा चाहिँ अदुवा लसुन चाहिँ काँचै राखेर साँधेको, त्यो कुराहरू चाहिँ हामीलाई इम्युन बिल्डअप छ। र अनि भेजिटेबल सुपहरू हामीलाई इम्युन फिल्टर छ। यो मैले किन भनेको भने यो सुपहरूले चाहिँ तपाईँहरूलाई बेसिकल्ली चाहिँ नि तिनवटा कुरा गर्ने प्रुभन भएको छ हामीले। सबैभन्दा पहिले त नेजल चाहिँ प्यासेज, हाम्रो जुन नाकको चाहिँ प्यासेज छ त्यसलाई चाहिँ यसले चाहिँ क्लियर गरेको चाहिँ एकदम प्रुभन छ। अनि अर्को कुरा चाहिँ जुन चाहिँ त्यो सुप बनाएर आएको चाहिँ जुन चाहिँ मासी छ, खानाको मासी छ अथवा चाहिँ यतापट्टि गएर तपाईँलाई चाहिँ त्यो गहत अथवा चाहिँ मस्याङ अथवा क्युनोना जस्तो चाहिँ र अनि त्यहाँबाट चाहिँ यतापट्टि गएर चाहिँ सकरखण्डा यिनीहरूमा आएको चाहिँ उसले के गरेको छ भने इन्फ्लामेसन, जुन मतलब इन्फ्लामेसन सिग्निफिकेन्टली रिड्युस गरेको चाहिँ छ भने अनि यसले चाहिँ टनिक पनि शक्ति पनि दिएको कुराहरू छ। त्यसले गर्दा समग्रमा भन्दा के हो त भन्दाखेरि तपाईँ हामीमै भएको चाहिँ किचन असाध्यै ठुलो चाहिँ के अरे यसको लागि हाम्रो चाहिँ इम्युन बिल्डअप गर्ने चाहिँ एउटा ठाउँ हो भन्ने चाहिँ म आफू चाहिँ कन्भिन्स छु।
हजुर हजुर। अहिले जस्तो दर्शकहरू यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सच्चीको साथमा। यतिखेर हामीसँग टोरोन्टो क्यानाडाबाट जोडिनु भएको छ खाद्य वैज्ञानिक तथा औषधि विज्ञ नारायण घिमिरेज्यू। र तपाईँहरूका आफ्ना केही प्रश्न छ भने कृपया कमेन्ट बक्समा राख्दै गर्नुहोला, म एकैछिनमा तपाईँको कमेन्ट पनि लिनेछु। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताउनुहोला र यो अति नै महत्त्वपूर्ण जानकारी छ यसमा, कृपया यसलाई सेयर गरेर यो महत्त्वपूर्ण जानकारी धेरैभन्दा धेरै समक्ष पुर्याउन पनि मद्दत गर्नुहोला। नारायणज्यू, अब यो जस्तो अघि यहाँले भन्नुभयो खुट्टाको सुप खाने, मोमो खाने जस्ता कुराहरू कता कता यो अहिले यतिखेर मासु नखानु भनेको पनि सुन्नमा आइराखेको छ नि, तर यहाँसँगको कुराकानीमा यहाँले यस्तै सुपहरू खाएर पनि अस्पतालमा उपचार नै नगराइकन पनि माइल्ड सिम्टम्स भएका मान्छेहरू निको भएका छन् भनेर पनि भनिराख्नु भएको छ। के हो यो? यतातिर हामीले अलि नखानु भनेको सुनेको भएर।
एउटा कुरो के कुरो चाहिँ एकदम क्लियर हौँ भने अहिले चाहिँ यो भाइरस चाहिँ जनावरबाट आएको हुनाले यदि जनावरबाट टाढा बस्नु मासु नखाउँ भन्ने साइकोलोजीले चाहिँ यो गएको हुनसक्छ।
हजुर
अनि दोस्रो कुरा तपाईँले यदि चाइनाको लेटेस्ट डेभलपमेन्ट गर्नुभयो भने बिरालो कुकुरको चाहिँ मासु खान, बिरालो अथवा अर्को दुईवटा चाहिँ प्राणीको चाहिँ मासु खान उनीहरूले बन्द गरेको छ, तर हाम्रो फुड हेबिट त्यो छैन। अनि अर्को कुरा तपाईँले हेर्नुभयो भने चिकन सुपहरू भन्ने सुपहरू नै जस्तै तपाईँले चाहिँ सबै तपाईँको इम्युन बिल्डअप गर्नको लागि चाहिँ चिकन सुप जस्ता सुपहरूमा चाहिँ कुनै प्रब्लम छैन।
हजुर
र यदि तपाईँले चाहिँ मैले एउटा चाहिँ आयुर्वेदिक होइन कि हाम्रो नेपालमा चाहिँ यो 84 व्यञ्जन बारेमा चाहिँ खासै चाहिँ केही पनि डकुमेन्टेसन नभएको हुनाले अहिले 4 वर्षदेखि चाहिँ मैले 84 व्यञ्जनको बारेमा चाहिँ कम्प्लिटली रिसर्चमा लागिरहेको छु। र 84 व्यञ्जनको रिसर्चमा हामीले स्टडी गर्दाखेरि हाम्रो परम्परागत नलेजमा हामीले दुईवटा कुराहरू बुझेका छौँ। एउटा कुरा चाहिँ के बुझेको छौँ भने हाम्रो आयुर्वेदिक इन्डियाभन्दा पहिला नेपालमा आयुर्वेदिक डेभलपमेन्ट हुँदाखेरि तपाईँलाई कुन चाहिँ हर्बलमा तपाईँले प्रयोग गर्ने त हेर्ने त यसले तपाईँलाई कुनै मान्छेलाई रोग लाग्यो, हामीसँग त्यति ठुलो एडभान्स थिएन, तपाईँलाई एउटा चाहिँ रोग लाग्यो त्यसलाई तपाईँलाई केले निको गर्छ कुनै निको गर्ने भन्दाखेरि त्यति बेला चाहिँ बाख्राले चाहिँ जे जे खानेकुराहरू खान्छ त्यो खानेकुराहरूलाई चाहिँ सबैभन्दा पहिला टेस्ट गरिन्थ्यो र त्यसरी चाहिँ त्यो कुरा अनि मान्छेमा टेस्ट गरेर निको भएको नभएको लर्निङ एन्ड डुइङ प्रोसेसबाट चाहिँ हामीले गरेको हो। अनि वास्तवमा अहिले आएर चाहिँ के प्रुभन भएको छ भने मोस्टली चाहिँ एउटा चाहिँ बाख्राले त्यो लोकल हाम्रो नेपाली एरियामा हुने लोकल बाख्राले जे जे घाँस खान्छ त्यो घाँसहरू चाहिँ सबैभन्दा ठुलो औषधिहरू भएको छ। अनि त्यसबाट के त त्यो बाख्राको चाहिँ मिट छ नि, त्यो मिट पनि अलिकति चाहिँ यसो हेर्दाखेरि अहिले हाम्रो चाहिँ न्युट्रिसन पढेका विज्ञहरू हाम्रो अहिले चाहिँ त्यो अलिकति चाहिँ यो के अरे आधुनिक शिक्षा पढेकाहरूले के गर्छन् भने खालि कार्बोहाइड्रेट प्रोटिन फ्याट क्यालकुलेसन गरेर त मोटाउँछस् त दुब्लाउँछस् भन्ने किसिमले हिसाब गर्नुहुन्छ। तर दुईटा कुरा अहिले हामीले परम्परागत रूपमा पढेका कुराहरू रङ छन्। सबैभन्दा पहिले जस्तै तपाईँ ब्रेकफास्ट खानुहुन्छ भने ब्रेकफास्ट खाँदाखेरि तपाईँलाई एउटा फ्याट सलुबल चाहिँ भाइटामिन मिनरलहरू हुन्छ भने अर्को फ्याट इन्सलुबल। तपाईँले ब्रेकफास्ट खानुहुन्छ, ब्रेकफास्टमा तपाईँको फ्याट छैन भने तपाईँले फ्याट सलुबल चाहिँ तपाईँको बडीले पाउन नसकेको हुनाले अहिले डाइटिङ प्र्याक्टिसमा के भएको छ भने जब अलिकति फ्याट इन्क्लुड गरेर दिएको फुडले चाहिँ नि तपाईँको वेट घटेको छ। तर त्यो कुरो हाम्रो चाहिँ 84 व्यञ्जनको फर्मुलेसन हुँदाखेरि अलरेडी लेखेको रहेछ। अनि जसरी अब हामीले चाहिँ नि मटन अथवा चाहिँ गोटको मिट एउटा के छ भने फ्लाभोनोइडहरूको एकदमै रिच सोर्स हो जसले गर्दा हाम्रो शरीरमा बिल्डिङ गर्न सकिन्छ। अनि त्यो बाहेक सेकेन्डमा चाहिँ चिकन हो। चिकनको पनि चाहिँ बोन म्यारो अथवा चाहिँ चिकनको चाहिँ अनि त्यो बोन म्यारोहरू पनि एकदमै चाहिँ फ्लाभोनोइडहरू चाहिँ पूर्ति गर्न सकिन्छ। त्यो क्विक मेथड हो। तर तपाईँले क्विक मेथड नभयो भने पनि अरू मेथडहरूमा जस्तै गेडागुडीहरूदेखि लिएर गर्दा गेडागुडी जस्तै अब तपाईँलाई एउटा मैले भनौँ, अब हामीले के भन्छ भने तपाईँ हामीले पालुङ्गो खाउँ साग खाउँ भनेर भन्छौँ। पालुङ्गो किन खाउँ भन्दा हामीले पालुङ्गो किन खाएको हो त भन्दा पालुङ्गोमा क्लोरोफिलको लागि खाएको हो। यदि तपाईँले तपाईँको रगतमा हुने हेमोग्लोबिन हेर्नुभयो भने र यदि तपाईँले चाहिँ यो क्लोरोफिल हेर्नुभयो भने स्ट्रक्चर एउटै छ, तर फरक के छ भने हेमोग्लोबिनको चाहिँ मिडलमा चाहिँ तपाईँको चाहिँ के अरे म्याग्नेसियम हुन्छ।
तर चाहिँ ब्लडको मिडलमा चाहिँ आइरन हुन्छ। तर यसको अर्थ यो होइन हेमोग्लोबिन खाँदाखेरि हाम्रो आन्द्राले टुक्र्याएर फेरि त्यो चाहिँ हेमोग्लोबिन बन्ने हो। तर हेमोग्लोबिन बन्नको लागि चाहिने तत्त्व हामीले ग्रिनरी खाएपछि त्यसलाई टुक्र्याएर शरीरले पनि लिने, फेरि तपाईँले चाहिँ आइरन दिनुभयो भने त्यसपछि हेमोग्लोबिन बन्ने भएको भएर वास्तवमा चाहिँ हरियो सागपातहरूले चाहिँ इम्युन बढेको रहेछ। त्यही भएर स्पिनाच, त्यही भएर तपाईँले ब्रोकाउली, ती कुराहरू चाहिँ बढेको रहेछ। तर स्पिनाच र ब्रोकाउली यदि हाम्रो चाहिँ नेपालीको छैन भने त्यसमा हाम्रो चाहिँ बराबरको हुने चाहिँ के छ त? हरियो भन्यो भने हाम्रो चाहिँ हरियो सागपातहरू सबै छ, हाम्रो कर्कलो छ। अनि हाम्रो चाहिँ जस्तै तपाईँलाई थाहा छ कि छैन, पहिला हामीले चाहिँ ऊ सिप्लिगान भन्ने थियो नेपालमा होइन, पालक भन्दा सिप्लिगानहरू छ।
हो,
अनि त्यो किसिमबाट के त भन्दा हामीले वान बाई वान चाहिँ हाम्रो बडीको चाहिँ फिजियोलोजी, बडीको के अरे मेटाबोलिजम पार्टहरू हामीले हेरेर त्यसलाई चाहिँ थाहा पाउने कुराहरू चाहिँ हो रहेछ।
हजुर हजुर। अब म एकैछिन केही कमेन्टहरू लिन चाहन्छु हाम्रो दर्शकहरूको। हरि कार्कीजीले मलेसियाबाट हेर्दैछु भनेर भन्नुभएको छ। अलि लामो लेख्नु भएको छ, म उहाँको प्रश्न पढ्छु। हरि कार्कीजीले नेपालमा कोरोना सङ्क्रमण दोस्रो चरणमा प्रवेश गरेपछि झन बढी सचेतना, सावधानी र लकडाउनमा थप कडाइको विकल्प छैन। अहिलेको सन्दर्भमा जो व्यक्ति कोरोनासँग डराउँछ उही बुद्धिमान र बहादुर हो। यति बेलाको हिम्मत र साहस भनेकै कोरोना भाइरससँग डराउनु नै हो। तसर्थ घरमै बसौँ, कोरोनाबाट बचौँ र बचाउँ। यति बेला नेपाल कोरोना भाइरसका कारण आक्रान्त र असुरक्षित छ। राष्ट्रिय सङ्कट समाधान गर्न सरकारका राम्रा कार्यमा सहयोग, नराम्रा कार्यमा आलोचना र जनतालाई सूचित गर्ने प्रतिपक्षको भूमिका हो। पार्टी राजनीतिभन्दा माथि उठेर जनसेवा गर्नुपर्छ भनेर भन्नुभएको छ उहाँले। अब म अर्को दर्शकको कमेन्ट लिन गइरहेको छु। यदि यो कार्यक्रमसँग सम्बन्धित पनि यहाँहरूका केही जिज्ञासाहरू छन् भने कृपया राखिदिनु होला। लोकलामा गोलेले it's very helpful programme बहिनी, गड ब्लेस you भन्नुभएको छ। त्यसै गरी म स्क्रोल गर्दैछु दर्शकवृन्द, आफ्ना प्रश्न जिज्ञासाहरू वा सल्लाह सुझाव भए कृपया कमेन्टमा राखी सहभागी हुन सबैमा अनुरोध गर्दछौँ भनेर सृजन ताम्राकारजीले भन्नुभएको छ। अनिल श्रेष्ठले question, immune develop also helps for auto immune disorders or can you please explain for auto immune disorders भनेर भन्नुभएको छ।
हजुर, यो चाहिँ अगाडिको क्वेसन चाहिँ अलिकति फरक टाइपको हो, तर यो कसरी हाम्रो अटो इम्युन डिसअर्डर भनेको वास्तवमा चाहिँ चाहे तपाईँ औषधि नै सिधै खानुहोस् अथवा तपाईँ खाना मार्फत खानुहोस्, इन्ड अफ the डेमा तपाईँको शरीरले लिएर त्यसलाई चाहिँ आफूले आफ्नो इम्युन आफैले बनाउने हो।
हजुर
जस्तै तपाईँले यदि कुनै पनि एउटा हात भाँचियो भने के हुन्छ भने तपाईँले चाहिँ त्यो भाँचिएको हातलाई डक्टरले तपाईँलाई चाहिँ दुईवटा हड्डी जोडिदिने हो र त्यहाँ ब्यान्डेज बाँधिदिन्छ र शरीरले आफै चाहिँ त्यो इम्युन बिल्डिङ गरेर त्यसलाई जोड्ने हो। त्यो भएर अहिले हामी के छ भने यदि तपाईँले हाम्रो सबैभन्दा ठुलो रोगहरू चाहिँ हाम्रो ब्रेनसँग रिलेटेड छ, ब्रेन भनेको एउटा सुपर कम्प्युटर भन्दा पनि ठुलो छ। त्यो भएर हामीले अहिले चाहिँ ब्रेन के तपाईँ एउटा कुरो के थाहा पाइराख्नुहोस् भने एउटा चाहिँ एउटा ब्रेनलाई चाहिँ तपाईँलाई चाहिँ भोलि अपरेसन गर्न पर्दाखेरि एउटा चाहिँ हामी के अरे कति पनि दिने चाहिँ त्यो लक्षणलाई दिने औषधि, कुनै पनि औषधि दिँदाखेरि त्यो ब्रेन लट्ठन्छ, तर कुन प्रक्रियाले त्यो ब्रेन लट्ठन्छसम्म हामीले अहिलेसम्म थाहा छैन हामीलाई। अहिले हाम्रो ब्रेनको चाहिँ कम्प्लिट पिक्चर हामीलाई थाहा छैन, कसरी काम गर्छ थाहा छैन।
हजुर
त्यो भएर के त भने यो यति चाहिँ यो मानव चाहिँ शरीर भनेको यति अथाह चाहिँ भगवान्ले दिएको चाहिँ उपहार हो अथवा चाहिँ तपाईँ भगवान मानव नेचुरल दिएको उपहार हो कि यो आफू चाहिँ आफैलाई चाहिँ उपचार गर्न सक्षम छ। तर एउटा कुरो तपाईँले हामीले के बुझ्नु पर्यो भने तपाईँ एउटा घर बनाउन जान्नुहुन्छ भन्दैमा तपाईँले इँटा र सिमेन्ट पाउनु भएन भने अथवा घर बनाउन तपाईँलाई चाहिने चाहिँ मेटेरियल पाउनु भएन भने अर्थ छैन। त्यो भएर हामीले गरेको के हो त भने शरीरले जे कुरो पनि आफै गर्न सक्षम छ, तर त्यसलाई चाहिने र मेटेरियल हामीले दिने हो। त्यो र मेटेरियल हामीले दिएको हुनाले जति पनि अहिले तपाईँ मेडिसिन भन्नुहोस् जे भन्नुहोस्, वास्तवमा चाहिँ यो मेडिकल कम्पनीहरूको चाहिँ जे जे भने पनि, डक्टरले जे जे भने पनि आफ्नो सो इम्युन सिस्टमै चाहिँ बिल्ड गरेर चाहिँ हाम्रो शरीरको हिलिङै भएको हो अहिलेसम्म।
हजुर हजुर। भनेपछि हामीले आफ्नो इम्युन सिस्टम बढाउनको लागि चाहिँ सामान्य परिस्थितिमा पनि यो कोरोनाको कहरको बिचमा मात्रै सामान्य परिस्थितिमा पनि हामीले खाने हाम्रा वरिपरि भेटिने जडीबुटीहरू, किचनका मरमसलाहरू चाहिँ वास्तवमै एकदम पावरफुल छन्, होइन त?
एकदमै पावरफुल छन्। र अनि त्यसमा चाहिँ के भने हामीले अनि अर्को कुरो एउटा के कुरो ध्यान दिनुपर्छ भने जुन मरमसलाले हामीलाई काम गर्छ त्यही मरमसलाले चाहिँ अर्कालाई काम गर्छ भन्ने छैन। हाम्रो शरीर भनेको के हो भने हाम्रो generation to generation to generation चाहिँ आएको कुराहरू हो। त्यो भएर हामीले हाम्रै किसिममा भएको मरमसलाहरू हाम्रो शरीरसँग फिटिङ छ।
किनभने अहिले चाहिँ नयाँ चाहिँ डिस्कभरी, नयाँ अहिले मेडिकल साइन्समा र अहिले खाद्य र चाहिँ हिलिङ फुडको साइन्समा चाहिँ एउटा नयाँ डिस्कभरी के भयो भने सबैभन्दा ठुलो कुरो इभन तपाईँको ब्रेन पनि र सबै कुराहरू गट माइक्रोबायोमले चाहिँ कन्ट्रोल गर्दो रहेछ। हाम्रो चाहिँ आन्द्रामा चाहिँ भएको गतिविधिहरूले तपाईँलाई चाहिँ के अरे असन्तोष हुनेदेखि पीडा हुनेदेखि लिएर विभिन्न कुराहरू कन्ट्रोल गर्दो रहेछ। त्यो भएर के कुराहरू छ त्यहाँ जुन चाहिँ यो गट माइक्रोफ्लोराहरू छ, त्यो गट माइक्रोफ्लोराहरूको लागि चाहिँ म्यानेजमेन्ट गरेर चाहिँ हाम्रो चाहिँ के अरे सारा इम्युन सिस्टमहरू पनि बिल्डअप हुने हुनाले तपाईँले आज कोरोना भाइरसको औषधि किन भइरहेको छैन त? अरू त इन्फ्लुएन्जाहरू त चाहिँ हामीले कमसेकम औषधि नभए पनि कन्ट्रोलमा लिन सकेका छौँ। यो नयाँ भयो, नयाँ भएर आज किन अमेरिकाले चाहिँ कोरोना भाइरस अथवा चाहिँ विज्ञानले कोरोना भाइरस भइसकेको मान्छेको चाहिँ ब्लडको निको भएको मान्छे ब्लड सेरम लिएर यसलाई निको गर्छ कि भनेर हामीले किन ट्राई गरायो भन्दाखेरि कोरोना भाइरस लागिसकेर निको भएको मान्छेले आफूले आफ्नो इम्युन पावर डेभलप गर्यो, कसरी त्यसले इम्युन पावर डेभलप गर्यो त्यो इम्युन चाहिँ सिकाउनको लागि भनेर चाहिँ हामीले प्लाज्मा ट्रान्सफरको कुरा गरेको हो नि। एक्ज्याक्टली के हो त भन्दा हाम्रो चाहिँ जुन गट फ्लोरा छ त्यो गट फ्लोराले हाम्रो किचनकै मसलाहरू, हामीले खाइरहेकै मसलाहरू, तपाईँ हामीले जानेर नजानेर चाहे तपाईँ सुत्केरी मसलाको रूपमा खाएको हुनुहोस् अथवा चाहिँ तपाईँ घरमा आमाले चाहिँ टाउको दुख्दा खुवाएको कुराहरू होस्, त्यो खानेकुराहरूसँग चाहिँ हाम्रो गट फ्लोराहरू ट्रेन छन्, अलरेडी तालिम प्राप्त छन्। त्यो भएर त्यो तालिम प्राप्त भइसकेको जस्तै अहिले औषधि गर्दा किन अहिले थुप्रै औषधिहरू बजारमा देखिएको छ, नदेखिएको होइन, तर यो कोरोनाले मर्ने सङ्ख्या यति धेरै छ कि त्यो औषधिलाई औषधि नै काम गर्छ भनेर क्लिनिकल ट्रायल गरेर विभिन्न टेस्ट गर्नको लागि वर्षभन्दा बढी लाग्छ, हामीसँग त्यो समय छैन। त्यो भएर अलरेडी नै चाहिँ पहिला भएको औषधिहरू, मलेरियाका औषधिहरू, कतिपय औषधि जस्तै हाइड्रोक्सिक्विनोनहरू चाहिँ क्यानाडाले अमेरिका त्यो ब्यान नै गरेको थियो होइन। त्यो कतिपय आयुर्वेदिक औषधिहरू अहिले अमेरिका सरकारले ब्यान गर्यो भने अमेरिकामा चाहिँ अहिले तपाईँले एकदमै के अरे एमाजोनमा गएर जानुहोस् पुरै सर्टेज छ। बेलायत जस्तो ठाउँमा युरोपमा जानु सबै चाहिँ आयुर्वेदिक र ट्रेडिसनल मेडिसिनहरू चाहिँ एकदमै धेरै सर्टेज छ। त्यो किन गरेको त भन्दाखेरि पुरानै औषधि जुन अलरेडी क्लिनिकल ट्रायलहरू भएको छ र यसले ह्युमन किलको चाहिँ क्षतिलाई घटाउन सकिन्छ भनेर जसरी हामीले पुरानो युज गऱ्यौँ नि, एक्ज्याक्टली चाहिँ हामीले मैले तपाईँलाई चाहिँ हामीले भन्न खोजेको कुरा के हो त भने हामीले हाम्रो किचनको ट्रेडिसनली प्रयोग गर्दै आएको कुराहरू त्यसलाई चाहिँ हाम्रो शरीरमा भएको जुन चाहिँ माइक्रोबायोमहरू छन् तिनीहरू अलरेडी ट्रेन छन्, त्यसलाई लिएर चाहिँ तपाईँको इम्युनिटी बिल्डअप गर्नको लागि।
हजुर
यो बाहेक जस्तै अब हाम्रो चाहिँ अरू खाद्यहरूले पनि नहुने होइन, हुन्छ, तर यो चाहिँ हामीलाई बढी इफेक्टिभ होला है भन्ने चाहिँ हाम्रो एउटा सल्लाह मात्रै हो।
हजुर
सल्लाह के मात्रै भने एक्ज्याक्टली चाहिँ इम्युन बिल्डअप गर्ने सल्लाह हो। र चाहिँ एउटा कुरो चाहिँ संसारै थाहा भएको कुरो के हो त भन्दा औषधि नहुँदाको स्थितिमा इम्युन बिल्ड गरेर चाहिँ नि त्यो के अरे त्यो अहिले भएको चाहिँ भयावहसँग चाहिँ बच्न सक्ने चाहिँ यसमा त कुनै दुविधा भएन, तर त्यसको लागि चाहिँ हामी लागौँ भन्ने एउटा के अरे कुराकानीमा कुरा आएको हो।
हजुर। कति समय लाग्छ? जस्तो मैले अब म आफ्नो इम्युन सिस्टम राम्रो बनाउँछु भनेर सुरुवात गरेको दिनदेखि वास्तवमा यो इम्युन सिस्टम बलियो पार्न चाहिँ केही समयावधि हुन्छ, यति समय लाग्छ भन्ने?
हो। यहाँनिर चाहिँ एउटा चाहिँ एकदम टेक्निकल कुरा छ, तर यो कुरा चाहिँ म अलिकति प्रमाणित भन्दा पनि अनअफिसियल के छ भने अहिलेसम्म यो कुराहरू अहिलेसम्म चाहिँ यसले यो हर्बलको कुराहरूमा यति कम्प्लेक्स कुराहरू छ कि यो होइन भनेर पनि कसैले भन्न सक्दैन र हो भनेर पनि कसैले भन्न सक्दैन।
हजुर
जब तपाईँ चाहिँ दुविधामा हुनुहुन्छ नि रिजेक्सन धेरै सजिलो छ, तर चाहिँ रिजेक्सन भए पनि हाम्रो लाइफ चल्नुपर्छ र हामीले संसारलाई चाहिँ अहिले पनि हामीले धेरै कुराहरूको हामीसँग एन्सर नभए पनि हामीले चाहिँ लाइफ अगाडि बढेको छ र हामी सक्सेसफुल्ली चाहिँ एचिभ गरेका छौँ होइन। तर रियालिटी के छ भने अहिले चाहिँ इम्युन बिल्डअप गर्न मिनिमम 3 महिनादेखि 6 महिनाको समय लाग्छ भनिन्छ। तर त्यो रियालिटी के हो भने यो चाहिँ यो इम्युन सिस्टमको कारोबार गर्नेहरू चाहिँ सप्लिमेन्ट उद्योगहरू हुन्। सप्लिमेन्ट उद्योगहरूले के छ भने त्यो सप्लिमेन्ट खाएर चाहिँ तपाईँलाई इम्युन बिल्ड गर्न 3 देखि 6 महिना लाग्ने हो। तर यदि तपाईँले किनभने सप्लिमेन्ट इटसेल्फ चाहिँ हाम्रो फुड होइन, कम्प्लिट फुड होइन र कम्प्लिट फुडले चाहिँ सप्लिमेन्टको पाराले एन्सर दिन सक्दैन। त्यो भएर मैले तपाईँसँग बोल्दै गर्दाखेरि आज मैले चाहिँ क्लोरोफिल chlorophyll, vitamin C, vitamin D र जिङ्क सिधै सप्लिमेन्ट खाने कुरा गरेको छैन। यो कुराहरू खानामा पाइन्छ। यदि तपाईँले ती सप्लिमेन्टहरू खाना थ्रो गर्नुभयो भने लेस देन अ मन्थमा चाहिँ इम्युन बिल्ड हुन्छ। र अनि जस्तै अब तपाईँले चाहिँ त्यो स्ट्रिटमा चाहिँ वाक गर्ने कुराहरू चाहिँ लेस देन the 5 डेमा एटलिस्ट 2 to 3% तपाईँको चाहिँ ग्राउन्डिङ हुन्छ।
हजुर हजुर। जस्तो हामीले अहिले भाइटामिन सीको कुरा गरिराख्दाखेरि नि यदि बजारमा भाइटामिन सीको ट्याब्लेट पाइएन भनेपछि हामीले कागती जति पनि भाइटामिन सी पाउने कुराहरू भगटे भन्नुभयो, यहाँले विभिन्न नामहरू दिइसक्नु भएको छ, ती कुराहरू खाँदा पनि त्यही काम गर्छ, मतलब ट्याब्लेटै खानुपर्छ भन्ने जरुरी भएन।
त्यो ट्याब्लेट पनि इन्ड अफ the डेमा हुने हो। अब ट्याब्लेट पनि तपाईँलाई यति धेरै चाहिन्छ कि तपाईँलाई चाहिँ अब चाहिँ 2 देखि 3 ग्राम भनेर यति धेरै चाहिन्छ। वास्तवमा चाहिँ हामीले इम्युन बिल्डअप गरेर जस्तै तपाईँलाई अमिलो, कतिपय मान्छेलाई चाहिँ अमिलो चाहिँ खान मन नपरेर हो, तर अमिलो खान नपर्नेहरूको लागि यता गोलभेडा छ नि त, हामीले गोलभेडा सलादहरू छ, यतापट्टि गएर चाहिँ क्याप्सिकमहरू छ, यतापट्टि गएर मोरिङ्गाहरू छ, ती कुराहरू पनि त छन् नि भाइटामिन सीको लागि।
हजुर हजुर। अब म फेरि एकैछिन कमेन्ट लिन्छु। अशोक कुमार शेर्पा अस्मरले भन्नुभएको छ, अब खाँदा काम होला र सर, ढिलो भएन र भनेर भन्नुभएको छ उहाँले। सायद।
वास्तवमा यदि उहाँ नेपालको हुनुहुन्छ भने वास्तवमा अहिले त नेपालमा केही पनि भएकै छैन, यति थोरै छ कि वास्तवमा अहिले नेपाल सरकारले गरेको जुन लकडाउन हो, मेरो विचारमा यो लकडाउन भनेको के हो भने एकदमै ठुलो मूल्य तिरेर अनि अहिले चाहिँ सोसाइटीमा चाहिँ कसलाई कोरोना लागेको छ र कसलाई कोरोना लागेको छैन छुट्याएर अनि कोरोना लागेलाई मात्रै चाहिँ लकडाउन गरेर बाँकी रहेको लाइफ जानको लागि त नेपाल यति अर्ली स्टेजमा छ नि, यो त एकदमै सुवर्ण चाहिँ टाइम हो यो।
हजुर
वास्तवमा कुरै गर्ने हो भने त हुन त यो पोलिटिकल कुरा होला, यो मेरो विषयको फिल्ड होइन, तर मैले बुझेअनुसार चाहिँ यति बेला चाहिँ नेपालले गरेको जुनसुकै एक्टिभिटी एकदमै राइट टाइम हो, किनभने यही नै गर्न हामी फेल भएको हुनाले चाहिँ इटाली इटाली बन्यो, आज अमेरिका र हाम्रो क्यानाडा पनि हामी चाहिँ अहिले यस्तो डराउने स्थितिमा छौँ।
हजुर। त्यसै गरी थापा दिनेशले सचिदी केही प्रश्न थियो राख्न मिल्छ कि नै भन्नुभएको छ, प्लिज कमेन्ट बक्समा राखिदिइ हाल्नुहोला। हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। शान्ति वाग्लेले गुड इन्फर्मेसन thank you भनेर भन्नुभएको छ। त्यसै गरी ग्रेट इन्फर्मेसन यात्री बोहरा, प्रश्न र जिज्ञासाहरू कमेन्टमा राख्नुहोला भन्नुभएको छ विष्णु पौडेल। हजुर, तपाईँका अझै पनि आफ्ना प्रश्न र जिज्ञासा छन् भने कृपया कमेन्ट बक्समा राखिदिइहाल्नुहोला। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र जाने बेलासम्म तपाईँको कमेन्टहरू लिने प्रयत्न गर्नेछौँ। मगर काजीले नमस्ते, म बेल्जियमबाट हेर्दै सल्लाह र सुझावको लागि धन्यवाद भन्नुभएको छ। भाइटामिन सप्लिमेन्ट्स लिँदा कस्तो होला भनेर शान्ति वाग्ले पौडेलले भन्नुभएको छ, त्यसको जवाफ पनि दिइसक्नु भएको छ जस्तो लाग्छ मलाई। यात्री बोराले मलाई एक विकभन्दा धेरै भयो रुगा लागेको, औषधि खाँदैछु, ठिक भएको छैन, केही सल्लाह पाऊँ भनेर भन्नुभएको छ।
अब त्यो सल्लाह चाहिँ के भयो भने म उहाँलाई चाहिँ डक्टरको लागि चाहिँ रिफर गरेर भन्छु, किनभने त्यो रुवा लागेकोलाई यो औषधि भन्ने हुँदैन, तपाईँको अन्डरलाइन मेडिकल कन्डिसन हुने हुनाले चाहिँ म चाहिँ खालि औषधि विज्ञ र चाहिँ खाद्य प्राविधिक भएको भएर यो औषधि खानुहोस् भन्नु चाहिँ अलिकति हाम्रो मोरल इथिक्सभन्दा बाहिरको कुराहरू हुन्छ।
हजुर हजुर। त्यसै गरी today program is the best cause doctor giving advice for health भन्नुभएको छ सञ्जय दोमा खाम्बाचेले। हजुर, उहाँ चाहिँ औषधि विज्ञ र खाद्य वैज्ञानिक हुनुहुन्छ टोरोन्टो क्यानाडाबाट। उहाँले भन्नुभयो जस्तै तपाईँहरूलाई कुनै विशेष समस्या छ भने आफ्नो डाक्टरसँग तपाईँहरूले सम्पर्क गर्नुहोला। यहाँ हामीले सामान्य उहाँले अघि प्रुभन अनप्रुभनका कुराहरू भनिसक्नु भएको छ, त्यसलाई यहाँहरूले भिडियो रिवाइन्ड गरेर हेर्नुहोला। हामी अहिले विशेष गरेर सामान्य अवस्थामा पनि कसरी हाम्रा वरिपरि पाइने जडीबुटीहरू, भान्सामा पाइने मरमसलाहरू प्रयोग गरेर कसरी इम्युन सिस्टम बढाउन सक्छौँ भन्ने कुराहरू गरिरहेका छौँ र त्यो बिचमा धेरै कुराहरू आएका छन्। यदि यहाँहरूले छुटाउनु भएको छ भने कृपया रिवाइन्ड गरेर हेर्नुहोला। त्यसै गरी अहिले यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सच्चीको साथमा हामीसँग टोरोन्टो क्यानाडाबाट जोडिनु भएको छ औषधि विज्ञ तथा खाद्य वैज्ञानिक नारायण घिमिरेज्यू। र यो कार्यक्रमको लागि हामीलाई सहयोग गरेको छ जेन ट्राभल्स, त्यसै गरी realtor Deepak Khatiwada, attorney at law Basu Fulara, Ghare Kebab, events र क्याटरिङको लागि यहाँहरूले सम्झिन सक्नुहुन्छ। नेपाल डक्छु र किया अकाउन्टिङले यतिखेर हामीलाई यो कार्यक्रमको लागि सहयोग गरेको छ। उहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ हेरिरहने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु र हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। र अघि हामीले भने जस्तै कोरोनाबाट बच्नको लागि यी मरमसला खानुस् भनेर हामीले भन्न पक्का पनि खोजेको होइन, यो गलत अर्थ नलागोस्। हामीले सामान्य परिस्थितिमा पनि भाइरस प्रतिरोधात्मक क्षमता बढाउनको लागि कस्ता किसिमका खानाहरू खानुपर्छ र ती जुन पुराना कुराहरू जुन हामीले छोड्दै अहिले फास्टफुडतिर हामी लम्किरहेका छौँ यो 21औं शताब्दीमा, त्यतिखेर पुराना हाम्रा जडीबुटी मरमसलाहरूको महत्त्व के छ भन्ने पाटोलाई चाहिँ अझ राम्रोसँग एउटा खाद्य वैज्ञानिकलाई बोलाएर बुझाउने प्रयत्नको लागि हामीले यो कार्यक्रम गरिरहेका छौँ। यतिखेर कोरोनाको भ्याक्सिन नपाएको अवस्थामा जसरी कुनै बेलामा एउटा जीवन जलले मान्छेको डायरिया लागेको अवस्थामा मान्छेको ज्यान बचाउँथ्यो होइन, नुनचिनी पानी खाँदाखेरि, त्यसै गरी कहीँ कतै केही सहयोग पुग्न सक्छ कि केही नपाएको अवस्थामा इम्युन सिस्टमै बनाउँदा पनि एउटा नोक्सान त हुने कुरा भएन भनेर हामीले एउटा सामान्य जानकारीको लागि यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। अब अन्तमा म नारायणजीलाई प्रश्न राख्न चाहन्छु। यो कुराकानी गरिरहँदा मैले सोध्न बिर्सेकोलाई यहाँले आजको यो कार्यक्रममा भन्नै पर्ने जस्तो केही कुरा छ त्यस्तो छुटेको?
एउटा म अन्त्यमा चाहिँ एउटा चाहिँ हाम्रो आयुर्वेदिक प्रोस्पेक्टिभमा चाहिँ एउटा कुरो भन्न चाहन्छु। वास्तवमा हाम्रो आयुर्वेदिक प्रोस्पेक्टिभमा तपाईँले हेर्नुभयो भने जुन हामीले चाहिँ अलैँची हाम्रो गाउँमा पाइन्छ, अनि सुकमेल पाएन, अलैँची पाइन्छ, सुकमेल पाइन्छ, अनि त्यसपछि गएर चाहिँ ल्वाङहरू पाइन्छ, र अनि त्यसपछि मह र गाईको चाहिँ घिउ, अनि त्यो गाईको अथवा चाहिँ भैँसीको घिउ।
हजुर
यो कुराहरू चाहिँ के छ भने अलिकति थोरै क्वान्टिटीमा चाहिँ यदि लिन सक्दा चाहिँ हाम्रो इम्युन बिल्डिङमा चाहिँ हेल्प भएको देखिएको छ। एउटा कुरा चाहिँ हाम्रो आयुर्वेदिक प्रिन्सिपल अनुसार चाहिँ तपाईँले यो मह जुन छ त्यो महले चाहिँ जसरी एउटा सानो सानो एकदमै सानो माइक्रो रेसामा चाहिँ ब्रेक भएको जस्तो एउटा कागज बिस्तारै च्यातियो भने चाहिँ हामीले त्यो माथि गम लाउँदा टाँसिन्छ, त्यसरी नै महले चाहिँ त्यसलाई अलिकति टाँसेको त्यहाँको भएको फ्लेभोनोइडले, मह इट्सेल्फले होइन। कतिपय तपाईँ के हो भने एउटा मह चाहिँ एक चम्चा मह चाहिँ एउटा मह चाहिँ चिनीभन्दा डबल गुलियो हुन्छ। जस्तै हामीले बेकरी बनाउँदा के गर्छौँ भने तपाईँको एक चम्चा चिनी हाल्नुपर्ने छ भने त्यसलाई चाहिँ आधा चम्चा मह हालिदियो भने क्यालोरी घटाएर महले गुलियो दिने चलन गर्छौँ हामीले, होइन। त्यस्तै चाहिँ के छ भने महमा चाहिँ चिनीको चाहिँ चिनीभन्दा डबल गुलियो भएर बाँकी रहेको भाग चाहिँ फ्लेभोनोइडहरूले रिप्लेस गरेको छ। त आयुर्वेदिक हिसाबमा चाहिँ एउटा मह चाहिँ तपाईँहरूले चाहिँ खानेकुराहरूमा चाहिँ जस्तै अब अदुवा भयो, लसुन भयो, काँचै खाँदाखेरि चाहिँ प्रब्लम हुँदाखेरि चाहिँ महको सहयोगले तपाईँले चाहिँ त्यसलाई हेल्प गर्न सक्नुहुन्छ। एक चम्चा मह भनेको एक चम्चा चिनी होइन, आधा चिनी हो। त्यो पार्ट। अनि अर्को कुरा चाहिँ के छ भने थोरै चाहिँ हाम्रो चाहिँ पुरानो गाई र भैँसीको चाहिँ दुध खाने चलन, अझ तेलमा पनि अमेरिका र क्यानाडाले त तोरीको तेललाई ब्यान्डै गरेको छ, खानै पाइँदैन यहाँ, होइन, किनभने खाने तेलै भन्दैन, त्यो कुरा पछिको पाटो होला। तर तोरीको तेल अहिले संसारमा सबैभन्दा बेस्ट चाहिँ देखिएको छ। त्यो भएर मैले चाहिँ नेपालमा पत्रिकाहरूमा पनि यसको चाहिँ पुरै साइन्टिफिक इभिडेन्स सहित राखिदिएको छु। अनि जस्तै अब तोरीको तेल अब हामीले यहाँ पाउँदैन, तर नेपाल यहाँ चाहिँ मसाला बेस भन्छ, नेपालमा चाहिँ खाने गरेको छ, होइन। अनि त्यो बाहेक चाहिँ मह बाहेक अनि एउटा चाहिँ जुन चाहिँ चिल्लो छ नि, चिल्लोमा चाहिँ नि हाम्रो चाहिँ एउटा चाहिँ के कुरा चाहिँ आयुर्वेदिक चाहिँ के अरे रिसर्चबाट चाहिँ प्रुभन भएको कुरा छ भने जब चाहिँ हाम्रो फ्याट चाहिँ शरीरमा जान्छ, अनि अघि मैले भने तपाईँलाई गाडी चलाउँदाखेरि जसरी बाई प्रडक्ट बन्छ, हाम्रो शरीरमा पनि यदि बाई प्रडक्ट बन्दाखेरि तपाईँको इम्युन कमजोर भएको बेलामा त्यो चाहिँ पोइजन जुन क्रिएट हुन्छ, त्यो चाहिँ रेडिकल आयनहरूलाई चाहिँ फ्याटले चाहिँ पुरै घेरेर हाम्रो एकदमै बढी सेन्सिटिभ चाहिँ अर्ग्यानहरूलाई चाहिँ लस हुनबाट चाहिँ के अरे जोगाउँछ र अनि पछि त्यो फ्याटलाई पछि चाहिँ शरीर बाहिर फालिन्छ। र अनि आयुर्वेदिकमा जति पनि तपाईँले चाहिँ त्यो हाम्रो इम्युन सिस्टमलाई क्लिनिङ प्रोसेस छ त्यसमा सबैभन्दा धेरै घिउको प्रयोग गरिन्छ। त्यो कारण के हो त भन्दा घिउलाई चाहिँ त्यो चाहिँ के अरे सकेसम्म शरीरमा चाहिँ उत्पन्न भएको बाई प्रडक्टलाई चाहिँ त्यसलाई चाहिँ शरीरबाट चाहिँ आउट गर्नको लागि चाहिँ अर्को चाहिँ महको र चाहिँ यतापट्टि गएर चाहिँ त्यो गाई अथवा चाहिँ भैँसीको चाहिँ घिउको चाहिँ अलिकति भ्यालु देखिएको हुनाले त्यो चाहिँ अरू यदि तपाईँ चिल्लो लिनुहुन्छ भने त्यो चिल्लो चाहिँ थोरै फुडमा चाहिँ धेरै भन्दिनँ मिलाउँदाखेरि चाहिँ तपाईँलाई बेनिफिट हुन्छ।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीसँग समय निकालेर यसरी टोरोन्टो क्यानाडाबाट जोडिनु भएको छ। दर्शकवृन्द, अघि मैले भने जस्तै यो हामीले हाम्रो वरिपरि भएका चिजहरूलाई हामीले प्रयोग गर्ने, दैनिक प्रयोग गर्ने खानाहरूलाई कसरी प्रयोग गरेर हामी सामान्य परिस्थितिमा भाइरस प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सक्छौँ भन्ने कुराको एउटा जानकारी थियो र जसलाई यतिखेर प्रस्तुत गर्नुभएको छ टोरोन्टो क्यानाडाबाट जोडिएर औषधि विज्ञ तथा खाद्य वैज्ञानिक नारायण घिमिरेज्यूले। केही भन्न खोज्नुभएको हो? हजुर
यो चाहिँ के भने यो चाहिँ खालि एउटा चाहिँ न्युट्रिसन र चाहिँ मेडिकल हिलिङ फुडको हिसाबमा तपाईँलाई एडभाइजरी नोट हो, तर यो हामीले के भनेको होइन भने यो कोरोनाको औषधि तपाईँलाई डाक्टरले पनि भन्छ। त्यो भएर क्लियर कुरो के हो त भने यो इम्युन बिल्डअप गर्नको लागि हामीले चाहिँ हाम्रो नलेज बेस चाहिँ सेयर गर्नको लागि यो प्लेटफर्म युज गरेको हो।
हजुर
यसलाई एडभाइजरी नोटको रूपमा लिनुहोस् र तपाईँले चाहिँ तपाईँसँग उपलब्ध भएको सबै साइन्टिफिक जर्नल, साइन्टिफिक कुराहरूलाई हेरेर भेरिफाई गरेर चाहिँ प्रयोग गर्नु हुन चाहिँ म अनुरोध गर्छु।
हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, यो सच्चीको साथमा कार्यक्रमको पछाडिको ब्यानर डिजाइन गर्नुहुने प्रशान्त आलुङ राई, त्यसै गरी अघि मैले भने यो कार्यक्रमलाई सहयोग गर्नुहुने जेन ट्राभल्स, रियल्टर दीपक खतिवडा, किया अकाउन्टिङका केशव बराल, नेपाल डक्छु, घरे कबाब र एटर्नी एट ल बासु फुलारालाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यतिखेर हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण जानकारीलाई विभिन्न नेपाली समुदायहरूबीच पुर्याउनको लागि सेयर गरेर सहयोग गर्नुहुने, हेरेर सहयोग गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि पुनः विशेष धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रमको लागि हामीलाई साथ दिनुहुने इनेप्लिस परिवार, सहयोगी साथी सृजन ताम्राकार, त्यसै गरी आजका हाम्रा अतिथि औषधि विज्ञ र खाद्य वैज्ञानिक नारायण घिमिरेका साथै अहिलेको यो कार्यक्रमबाट म सच्ची मैनालीलाई पनि बिदा दिनुहोस्। फेरि फेरि समसामयिक विषयहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।